जय मसीह तपाईँहरू सबैजनालाई। म आशा गर्छु तपाईँले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भनिकन। एकदमै तपाईँलाई thank you so much. म विशेष गरिकन दिल्ली न्यू लाइफ चर्चका आदरणीय पास्टर बाबु, आदरणीय एल्डर बाबु अनि सम्पूर्ण मण्डलीका अगुवाजनहरूलाई अनि मण्डलीका सम्पूर्ण विश्वासीहरूलाई म विशेष रूपले धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो मौका दिनुभएको छ तपाईँहरूको अगाडिपट्टि आउनको लागि। अनि मलाई भनिएको थियो यो चाहिँ आमा दिदीबहिनीको वुमेन्स फेलोसिप हो, वुमेन्स मिटिङ हो भनिकन। अनि म यसो हेर्दै गर्दाखेरि मैले त वुमेन्सहरू मात्रै चाहिँ देखिनँ। अनि अझै मलाई झन् टेन्सन हुने कुरा चाहिँ के भयो भने मैले थुप्रै पास्टर बाबुहरू पनि देख्दै थिएँ। हुन त म व्यक्तिगत रूपले तपाईँहरूलाई सायद सबैजनालाई म चिन्दिनँ होला, आदरणीय पास्टर बाबुहरूलाई, तर मैले धेरै धेरै अगुवाजनहरूलाई पनि त्यहाँनिर तपाईँको अगाडिपट्टि नाम पास्टर फलाना भनेर लेखिएको रहेछ, तपाईँहरूलाई देख्दै थिएँ। अनि त्यो देख्दै गर्दा म एक प्रकारले अलिकति नर्भस पनि हुँदै थिएँ। अनि ल हो के बोल्नुपर्ने हो भनिकन मैले सोच्दै थिएँ, किनकि आजको यो जुन चाहिँ वचन छ, यो वचन मैले आमा दिदीबहिनीहरूलाई केन्द्रित गरेर मैले यो वचनलाई लिएर आएको छु। हुन त म आशा गर्छु कि अब तपाईँहरू सबैजना हुनुहुन्छ, तपाईँ पास्टर बाबुहरू हुनुहुन्छ, दिग्गजहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, अनि तपाईँहरूको अगाडिपट्टि बोल्नु चाहिँ अलिकति हामीलाई पनि अप्ठ्यारै लाग्छ। र पनि म आशा गर्छु सायद तपाईँहरूले केही थोरै मात्र भए पनि यहाँबाट केही आशिष बटुल्नुहुन्छ भनिकन। र म दिल्ली न्यू लाइफ चर्चको आदरणीय अगुवाजनलाई एकदमै thank you so much भन्न चाहन्छु मलाई दिनुभएको यो एउटा मौकाको निम्ति। अनि यहाँले मलाई मेरो परिचय आफै दिनु भनेर भन्दै हुनुहुन्थ्यो। अनि अब मेरो परिचय खै के दिनु, म चाहिँ तपाईँहरूले मेरो ख्यालमा मेरो श्रीमानलाई चाहिँ सायद मतलब ज्यादा चिन्नुहुन्छ। म चाहिँ रोहित थापाको श्रीमती हो। अनि म चाहिँ हालमा यहाँनिर चेन्नईमा छु। हामी सम्पूर्ण परिवार चेन्नईमा छौँ। हामी वास्तवमा सिक्किमबाट हौँ। अनि 2014 सालमा परमेश्वरले हामीलाई चेन्नईमा आउनको लागि अगुवाई गर्नुभयो अनि उहाँले बाटोहरू खोलिदिनु भयो। त्यो भन्दाखेरि केही अगाडिदेखि नै परमेश्वर हामीसित लगातार रूपले हामीले सिफ्ट गर्नुपर्छ भन्ने कुरो उहाँले बोलिराख्नु भएको थियो। अनि 2014मा म मेरो परिवारसितै, श्रीमान अनि नानीसितै हामी यहाँनिर चेन्नईमा आयौँ। अनि म चाहिँ हालमा यहाँनिर साधु सेल्वराज साधुजी, जसलाई हामी आदरको साथमा साधुजी भनेर भन्छौँ, उहाँसँग म संलग्न छु। उहाँको सेवकाईमा म उहाँलाई हात बढाइराखेको छु, सहायता पुर्याइराखेको छु। अनि हामी यसरी कार्य गरिराखेका छौँ। यद्यपि मेरो श्रीमान फुल टाइम साधुजीसित हुनुहुन्न, तर पनि उहाँले बाहिरी रूपमा कतिवटा सहायता उहाँले जे पनि पुर्याउन सक्ने उहाँको सहायता छ, उहाँले पुर्याइराख्नु भएको छ। र हामी यसरी साधुजीसित संलग्न छौँ एक हिसाबले। अनि हामी यहाँनिर हालमा चेन्नईमा छौँ। र आजको दिन मैले तपाईँहरूको अगाडिपट्टि ल्याउन लागेको वचन चाहिँ के छ भनेर भनेदेखि, वास्तवमा सायद तपाईँले यो कतिवटा कुरा तपाईँले सुनिराख्नु भएको कुराबाट म केही तपाईँलाई लिएर आउन लागिराखेको छु। त्यसमा दुई चारवटा म एउटा दर्शनको बारेमा तपाईँलाई भन्न लागेको छु। मलाई थाहा छैन तपाईँहरूमध्ये कतिजनाले नेभिल जोन्सन भन्ने परमेश्वरको एउटा शक्तिशाली दासको बारेमा सुन्नुभएको छ, सायद तपाईँले चिन्नुभएको छ, तपाईँले जान्नुहुन्छ, उहाँको बुक्सहरू सायद तपाईँले पढ्नुभएको होला। अनि यदि मैले गल्ती गरिनँ भनेदेखि सायद 2019को सेप्टेम्बरतिर हुनुपर्ने, यदि मैले गल्ती गरिनँ भने परमेश्वरले उहाँलाई आफ्नो स्वर्गीय बुलाहटमा लगेर जानुभयो, स्वर्गीय घरमा लगेर जानुभयो। अनि उहाँले एउटा दर्शन देख्नुभएको रहेछ 2008 सालमा। अनि त्यो दर्शन चाहिँ यति साह्रो शक्तिशाली रहेछ। अनि त्यो दर्शनलाई उहाँले 2008मा देख्नुभयो, दुईवटा भिन्दा भिन्दै प्रकारको दर्शन उहाँले देख्नुभयो। अनि 2016मा त्यसको ठिक्कै 8 वर्ष बादमा भनेर भनौँ आइसक्नु भए पछाडि प्रभुले उहाँलाई के भन्नुभएछ भनेर भन्दाखेरि, तिमीले 2008मा जुन चाहिँ दर्शन देखेको थियौ त्यो दर्शनलाई पुरा हुने समय अब आइपुग्यो। 2016देखि चाहिँ अब यो दर्शनको कार्यक्रम चाहिँ पुरा हुन लाग्छ, यो दर्शनलाई पुरा हुने कार्यतिर चाहिँ अब मण्डली बढ्छ भनिकन प्रभुले उहाँलाई भन्नुभयो। अनि उहाँले देख्नु भएको दर्शन चाहिँ के रहेछ भनेर भनेदेखिलाई उहाँले दुईवटा दर्शनहरूमा भिन्न भिन्नै जग्गाहरूमा, भिन्न भिन्नै लोकेसन्सहरूमा उहाँले आफैलाई पाउनुभयो। अनि एउटा पहिलो लोकेसनमा चाहिँ उहाँले के देख्नुभयो भने उहाँ चाहिँ बसिरहनु भएको रहेछ अरे स्वर्गको कुनै एउटा जग्गामा। अनि उहाँले प्रभु येशूलाई देख्नुभयो। अनि प्रभु येशू उहाँको छेउमा आउनुभयो। अनि प्रभु येशू उहाँसित बातचित गर्न लाग्नुभयो, आम्ने सामने बात मार्न लाग्नु। अनि प्रभुले उहाँलाई के भन्नुभयो भनेदेखि चाहिँ, तिमीले नेभल, तिमीले गइकन मण्डलीलाई चाहिँ अब तिमीले के सिकाउनु पर्छ भनेर भन्दाखेरि चाहिँ प्युरिफिकेसनको बारेमा, शुद्धिकरणको बारेमा तिमीले सिकाउनु पर्छ कि सेटिङ अपार्ट अथवा स्याङ्टिफिकेसनको बारेमा अथवा अलग हुवाईको बारेमा तिमीले मण्डलीलाई सिकाउनु पर्छ। किनकि मानिसहरू, मण्डली चाहिँ यति साह्रो अर्थली ओरिएन्टेड, यति साह्रो सांसारिक कुराहरूमा उनीहरूको ध्यान, सांसारिक कुराहरूमा उनीहरूको मन चाहिँ यस्तो प्रकारले लागेको छ कि उनीहरूले यो कुरोलाई बिर्सिएका छन् कि उनीहरू चाहिँ स्वर्गीय बुलाहटमा आएका मानिसहरू हुन्। त्यसले गर्दाखेरि फेरि एकचोटि उनीहरूले आफ्नो जीवनलाई हेर्नु जरुरी छ कि मण्डलीले आफ्नो जीवनलाई जाँच्नु जरुरी छ अनि एउटा शुद्धिकरणको मार्गमा अब आउनु जरुरी छ अनि आफैलाई सेट अपार्ट गर्नु अथवा अलग्गै पार्नु जरुरी छ भनिकन उहाँले भन्नुभयो। अनि जसै यो कुरोलाई म नेभल जोन्सनलाई परमेश्वर दिनुभएको यो दर्शनको बारेमा पढिराखेको थिएँ अनि मैले मेरो यसो आफ्नो जीवनलाई हेरेँ कि मैले संसारमा भएका हाम्रो मण्डलीको जीवनलाई मैले हेरेँ, हाम्रो इसाई जीवनलाई हामीले हेरेँ, मैले यसो हेरेँ अनि मैले यसो हेर्दै गर्दाखेरि मैले के भेटाएँ भनेर भनेदेखिलाई हामी सबैजना इसाई अनि गैर इसाई हामी बराबर नै चाहिँ के रहेछौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो जुन प्रकारको ध्यान छ, हाम्रो जुन प्रकारको विचार छ, हाम्रो विचार अनि हाम्रो ध्यान भनेर भनौँ, हाम्रो सोचाइ चाहिँ हामी इसाईहरू कुनै पनि प्रकारले संसारका मानिसहरूसँग अलग छैनौँ। We have हाम्रो थट्सहरू चाहिँ एउटै खालको छ। यहाँ हामी परमेश्वरको चरणमा त आउँछौँ तर यति साह्रो सेल्फिस डिजायरहरूलाई लिएर आउँछौँ, यति साह्रो हाम्रो के भनौँ भनेदेखिलाई एउटा स्वार्थी विचारलाई लिएर हामी आउँछौँ। मलाई यो चाहियो, त्यो चाहियो, मेरो घरानामा यो चाहियो, त्यो चाहियो, अनि we have so much of demands in our life. यति साह्रो बेसी हाम्रोमा लिस्ट छ अनि त्यो बोकेर आउँछौँ परमेश्वरको चरणमा अनि उहाँलाई त्यो कुरो हामी प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ अनि फर्केर जान्छौँ, तर हाम्रो जीवनमा कुनै पनि प्रकारको परिवर्तन छैन। यसो मैले हेर्दाखेरि मैले के देखेँ भनेदेखिलाई एउटा क्रिस्चियन जीवन, म आफ्नै उदाहरण दिन माग्छु, मेरो आफ्नै जीवन अनि एउटा गैर इसाईको जीवनमा मैले केही पनि भिन्नता भेटाइनँ, भिन्नता मैले भेटाइनँ। अनि हामी जस्तो संसारले सोच्छ हामी पनि त्यस्तै नै सोच्ने भएको रहेछौँ। म धेरै अगाडिको कुरा हो, जब म मेरो घरमा मेरो आमा चाहिँ एकदमै उहाँले सुर्ता गर्नुहुन्थ्यो परिवारमा, अघि कान्छा भाइको त्यतिखेर काम भएको थिएन अनि कान्छाको काम कहिले हुन्छ, आमाहरूको मन जहिले पनि त्यस्तै हुन्छ, छोराछोरीमाथि छोराछोरीले को के हुँदैन उनीहरूलाई नै लागेको जस्तो हुन्छ अनि एकदम पिर गर्नुहुन्थ्यो आमाले, यसको कहिले हुन्छ, प्रार्थना गर, प्रार्थना गरिदियो भनिकन उहाँले भनिबस्नुहुन्थ्यो। अनि पछिबाट कान्छा भाइको काम पनि भयो अघि। अनि मैले एक दिन मेरो आमालाई भने, हेर्नुहोस् ममा, अब तपाईँ त ढुक्क हुनु, अब तपाईँ एकदमै खुसी हुनुपर्छ, किनभने तपाईँको जीवनमा सबै तपाईँको छोराछोरी 6जना छोराछोरी 6जनाले राम्रोसँगले पढ्यो, तपाईँले पढाउनु भयो कि शिक्षा दान दिनुभयो अनि उनीहरू बढ्यो हुर्क्यो, राम्रो राम्रो पोस्टमा, सिक्किम सरकारको राम्रो राम्रो पोस्टमा उनीहरूले काम गरिराखेको छ, सबै 6जना नानीहरूको नोकरी धन्दा लाग्यो अनि सेटल भयो, अनि अब यो भन्दाखेरि बढी के खोज्नुहुन्छ? अनि त्यो चाहिँ मेरो एउटा, मैले उहाँलाई त्यसरी सम्झाउँदै थिएँ, किनभने त्यस बेला मेरो विचारले, मेरो सोचाइले ल्याएको मेरो एउटा थट चाहिँ के थियो भनेदेखिलाई when we have things, जब संसारको कुरोहरू चाहिँ संसारको जुन चाहिँ हाम्रो आवश्यकताहरू छ, कि हाम्रो खाँचोहरू छ, जब त्यो चाहिँ पुरा हुन्छ, कि जीवन जब सेटल भएको देख्छौँ, सबै कुरोले भरिपूर्ण छ, नोकरी छ, रुपियाँ पैसाको चिन्ता छैन, जीवन धान्ने फिक्री छैन, अनि अरू कुनै पनि कुरा छैन, that's all, that's enough, अनि मोर देन एनफ, अब के खोज्नु? That was what I used to think in my life. म चाहिँ त्यसरी सोच्ने गर्थेँ। तर जब यो दिनहरूमा म आउँछु, म फर्केर हेर्छु, त्यो सोचाइ चाहिँ एउटा के रहेछ, सांसारिक मान्छेले जस्तो सोच्छ त्यो सोचाइ र मेरो सोचाइमा केही पनि भिन्नता छैन। किनकि परमेश्वरले तपाईँ र मलाई, हामी ख्रिस्टानहरूलाई, उहाँलाई विश्वास गर्ने उहाँको छोराछोरीलाई चाहिँ उहाँले सेट अपार्ट गर्नुभएको, अलग्गै राख्नु भएको, अलग हो भनेर भन्नुभएको उहाँले। अनि प्युरिफिकेसन, शुद्धिकरणको मार्गमा जाने कुरा चाहिँ परमेश्वर तपाईँ र मलाई त्यसको लागि बोलाउनु भएको। अनि यो कुरो चाहिँ प्रभु परमेश्वरले प्रभु येशू ख्रीष्ट नेभल जोन्सनलाई भन्नुभयो कि मण्डलीमा गएर तिमीहरूले शुद्धिकरणको कुरा गर, let them be set apart, आफैलाई अलग गरोस् उनीहरूले, किनकि उनीहरू र संसारका मानिसहरू एउटै होइनन्। संसारको सोचाइ र उनीहरूको सोचाइमा चाहिँ भिन्नता हुनुपर्छ। तपाईँ र मेरो थटमा अनि संसारको थटमा चाहिँ भिन्नता हुनु जरुरी छ। यदि संसारको मान्छेले आजको दिन जे सोच्छ तपाईँ र मैले त्यही सोच्यौँ भनेदेखि चाहिँ हामीलाई चाहिँ धिक्कार हो, प्रिय, धिक्कार हो। मलाई माफ गर्नु होला, म अलिकति कडा मैले बोलेँ, किनभनेदेखिलाई यो कुरोहरूले मेरो पनि जीवनमा त्यत्तिकै बराबरी प्रभाव पारिराखेको छ। यसो तपाईँ र मैले हाम्रो जीवनलाई हेऱ्यौँ भने कि बिहान उठेकोदेखि साँझसम्म हामीले हाम्रो जीवनलाई यसो अवलोकन गऱ्यौँ भने हामीले के गरिरहेका हुन्छौँ? बिहान उठ्छौँ, हामी खानापिना पकाउँछौँ है, अनि खान्छौँ, त्यसपछि हामी ड्युटी जान्छौँ, अनि ड्युटीबाट यसो फर्केर आउँछौँ, दिउँसो फेरि हामीले लन्च खानुपर्छ, अनि लन्च खाइसके पछाडि फेरि बेलुकी हुन्छ, बेलुकी हामीले यसो टी खानु पऱ्यो, स्न्याक्स खानु पऱ्यो, फेरि राति हुन्छ, हामीले के गर्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, भोजन पकाउनु पऱ्यो। यसो तपाईँ र मैले हेऱ्यो भनेदेखिलाई चाहिँ हाम्रो लाइफको कति बेसी घन्टाहरू चाहिँ, कति बेसी आवर्सहरू चाहिँ हामी हाम्रो फिजिकल निडको लागि तपाईँ र मैले दिइराखेका छौँ। हाम्रो नानीहरूको पढाइको लागि we spend lots and lots of money, किनकि what we think is कि हामीले यति खर्च गरेर मेरो नानीको जिन्दगी के हुन्छ, बनिन्छ। That is what we used to think in our heart. अनि त्यो चाहिँ तपाईँ र मेरो सोचाइ हो। तर what about our spiritual life? हाम्रो पारिवारिक नानीहरूको आत्मिक जिन्दगीको कथा कहाँ छ? उनीहरूको आत्मिक जीवनमा तपाईँ र मैले कति इन्भेस्ट गर्दैछौँ, त्यो चाहिँ तपाईँ र मैले जान्नु अनि आफैलाई जाँच्नु जरुरी छ। यदि संसारकै मान्छेको पाराले तपाईँ र म पनि त्यसरी नै लागिबस्यौँ भने, शिक्षा मैले नपढाउनु भनेर भनेको नि, तर शिक्षा नै हाम्रो लागि सर्वोपरि हो, स्वास्थ्य नै हाम्रो लागि सर्वोपरि हो। मानिलिनुहोस् आजको दिन म बिमार भएँ भनेदेखिलाई भोलिको दिन के हुन्छ, म के भन्ने गर्छु भनेदेखि चाहिँ है म डक्टर कहाँ जान्छु, म हस्पिटलमा जान्छु, मेरोमा जति भएको अलिअलि भएको रुपियाँ पैसा डिपोजिट होला सबै म सक्नुको लागि पनि म के गर्दिनँ, मलाई दुःख लाग्दैन। किनकि म के भन्छु भनेदेखि जीवन छ भनेदेखिलाई म कति कमाउँछु कमाउँछु। What about our spiritual life? हाम्रो आत्मिक जीवन चाहिँ के छ? त्यस कारणले गर्दा प्रभुले नेभल जोन्सनलाई के भन्नु भनेदेखि चाहिँ भन मानिसहरूलाई, यो मेरो मण्डलीले गएर तिमीले के भनिदियो भन भनेदेखि चाहिँ उनीहरू चाहिँ अलग्गै पारिएको जाति हो। They are being set apart. अलग भएको मानिसहरू, अलग्गै झुन्ड हो, एउटा भिन्नै मानिसहरू, संसार सँगसँगै एउटै चालमा नचल्ने मानिसहरू, संसार भन्दाखेरि कता हो कता भिन्दै विचार भएका मानिसहरू। किनकि उनीहरूलाई चाहिँ मैले मेरो कार्यको लागि, मेरो बुलाहटको लागि अलग्गै राखेको मानिस। उनीहरूले आफैलाई के गर्नुपर्छ? स्याङ्टिफाई गर्नुपर्छ, अलग पार्नुपर्छ, आफैलाई प्युरिफाई गर्नुपर्छ। अनि दोस्रो दर्शन उहाँले के देख्नुभयो भनेदेखिलाई उहाँले देख्दै हुनुहुन्थ्यो अनि एकैछिनमा उहाँको दर्शनमा एउटा भिन्नता आयो, सिन चेन्ज भयो अनि उहाँ कहाँ सन्त युसुफ आउनुभयो। अघि नेभल जोन्सनको दर्शनको बारेमा तपाईँलाई कुरा गरिराखेको छु। अनि सन्त युसुफले के भन्नुभयो भनेदेखि चाहिँ उहाँलाई के सिकाउनु भयो भनेदेखि चाहिँ मेरो जमानामा, मेरो युगमा जे भएको थियो, मेरो जीवनमा जे घटनाहरू भएको थियो, इतिहास के हुन्छ अब दोहोरिन्छ। मेरो जीवनमा एउटा अनिकाल आयो अनि त्यो अनिकाल चाहिँ एउटा देशव्यापी मात्रै अनिकाल थियो अथवा मेरो देशको वरिपरिको क्षेत्रमा मात्रै भएको अनिकाल थियो भनेदेखि अब आउनेवाला दिनहरूमा चाहिँ तिमीहरूले सामना गर्नु परेको अनिकाल चाहिँ त्यो चाहिँ विश्वव्यापी अनिकाल हुन्छ। अनि त्यो अनिकाल चाहिँ खाद्यान्नको पनि अनिकाल हुन्छ, खानेकुराको पनि अनिकाल त हुन्छै हुन्छ, पानीको पनि अकाल हुन्छ। सँगसँगै के हुन्छ भनेदेखिलाई स्पिरिचुअल वर्ड्सहरूको, आत्मिक इन्साइटहरूको, आत्मिक रेभलेसनको, परमेश्वरको गहिरो र गुप्तको कुराहरूको रहस्यको पनि के हुन्छ त्यहाँनिर अनिकाल हुन्छ। अनि उहाँले भन्नुभयो त्यसले गर्दाखेरि मण्डलीलाई तयार पार, मण्डलीलाई तयार पार। किनकि पहिलाको जुन चाहिँ त्यो खाँचो थियो, त्यो खाँचो चाहिँ हामीले के गर्यौँ भनेदेखि हाम्रो बुद्धि लगाएर मैले के गरेँ भनेदेखि हामीले त्यो हाम्रो देशमा त्यो खाद्यान्नको खाँचोलाई चाहिँ हामीले भरपाई गर्यौँ। तर आउनेवाला जुन चाहिँ अनिकाल छ त्यो अनिकाल चाहिँ एकदमै भयानक डरलाग्दो छ। अनि मण्डलीलाई चाहिँ तपाईँ र मैले हेऱ्यौँ भनेदेखि चाहिँ प्रिय, यो अन्तिम दिनहरूमा परमेश्वरले मण्डलीलाई चाहिँ एउटा ठुलो यस्तो खालको एउटा शक्तिशाली भाँडाको रूपमा उहाँले प्रयोग गर्न चाहनुहुन्छ, जुन भाँडाद्वारा चाहिँ उहाँले आउनेवाला ठुलो हार्भेस्टको लागि एउटा ठुलो फसलको कटनी हुन लागेको छ। अनि यो फसलको कटनी हुँदाखेरि चाहिँ परमेश्वरलाई चाहिने, उहाँलाई सबैभन्दा बेसी कसको आवश्यकता पर्छ भने तपाईँ अनि मेरो आवश्यकता पर्छ। किनकि जबसम्म तपाईँ र मैले परमेश्वरको राज्यबाट उहाँको गहिरो कुराहरूलाई बुझ्दैनौँ अनि जान्दैनौँ, त्यो आउनेवाला फसल चाहिँ कटनी गर्न परमेश्वरलाई गाह्रो पर्छ। किनकि जब फसल कटनी हुन्छ त्यो फसल चाहिँ यति साह्रो व्यापक रूपमा हुन्छ, यति डरलाग्दो प्रकारले यो फसलहरू आउनेवाला छ। अनि त्यो फसलको लागि चाहिँ प्रिय हो मण्डली चाहिँ आजको दिन तयारी छैन, मण्डली आजको दिन तयारी छैन। दुःख लाग्दो कुरा, बडो एकदमै हामी सबैलाई नै हामीले जान्नुपर्ने यो कुरो चाहिँ के हो भनेदेखि चाहिँ म व्यक्तिगत कसैलाई पनि मैले दोष लगाएको होइन, व्यक्तिगत कुनै पनि मण्डलीलाई मैले भनेको होइन। किनकि बाइबलले के भन्छ भनेदेखि परमेश्वरको लागि नयाँ करारमा आइकन मण्डली चाहिँ तपाईँ हुनुहुन्छ व्यक्तिगत रूपमा, म पनि एउटा मण्डली हो। किनकि मेरो जीवन चाहिँ, मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि यदि तपाईँ र म तयार छैनौँ भनेदेखि चाहिँ आउने बेला ठुलो फसलको कट्नेको कार्य परमेश्वरले गर्न सक्नुहुन्न। दोस्रो एउटा शक्तिशाली दर्शन उहाँले के देख्नुभयो भनेदेखि प्रभु येशू ख्रीष्टलाई उहाँले देख्नुभयो फेरि। अनि प्रभु येशू ख्रीष्टले के गर्दै हुँदो रहेछ अरे, उहाँले चाहिँ दाउरा बटुल्नु हुँदो रहेछ अरे, सानो सानो झिँजाहरू बटुल्नु हुँदो रहेछ। अनि उहाँले के गर्नुभयो, दुई चारवटा झिँजा बटुल्नु भयो अनि एउटा थाकमा यसरी एउटा थाक बनाउनु भयो एक जग्गामा। अनि फेरि अर्को ठाउँमा जानुभयो, फेरि दुई चारवटा काठको टुक्राहरू, फेरि दुई चारवटा झिँजाहरू बटुल्नु भयो, अनि अर्को थाक यसरी उहाँले त्यसरी पाइल्स गर्दै गर्दै थाक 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 उहाँले गर्दै गर्दै जानुभयो। अनि उहाँले पुलुक्क नेभल जोन्सनलाई हेर्नुभयो, प्रोफेट नेभल जोन्सन। अनि के भन्नुभयो भन्दाखेरि चाहिँ, नेभल सहायता गर्छु भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो, हजुर म तपाईँलाई सहायता गर्छु। अनि जसै उहाँले पनि उहाँलाई सहायता गर्नुभयो त्यस्तो दाउराहरूमा लगाउनको लागि, अनि प्रभु येशू ख्रिस्टले एकैपल्ट फु गरेर गर्नुभयो। अनि फु गर्दै गर्दाखेरि चाहिँ यस्तो डरलाग्दो आगो लाग्यो, त्यो हरेकवटा दाउरामा आगो लाग्यो है। अनि हरेकवटा थाक बल्न लाग्यो। अनि बलेको मात्र होइन, त्यसपछिबाट सिन चेन्ज भयो है, त्यो दृश्य चेन्ज भयो। नेभल जोन्सनले आफैलाई स्वर्गको एउटा ठाउँमा भेट्टाउनु भयो। अनि उहाँले यसो हेर्दै गर्दाखेरि पृथ्वी चाहिँ तल, कि पृथ्वी चाहिँ तल, सेटेलाइटबाट पृथ्वीलाई हेरेको जस्तो एकदमै तल, एकदम डल्लो। अनि यसो हेर्दै गर्दाखेरि चाहिँ अघि लाग्दै गरेको आगो चाहिँ एकपछि एउटाले अर्को आगोलाई भेट्टाएको छ, अर्कोले अर्कोलाई भेट्टाएको छ, अर्कोले अर्कोलाई भेटाएको छ। अनि आगो चाहिँ यस्तो डरलाग्दो प्रकारले के हुन लाग्यो, बल्न लाग्यो। अनि त्यहाँभित्र उहाँले के देख्दै हुनुहुन्छ भनेदेखि चाहिँ मान्छेहरू पनि त्यहाँभित्र छ, तर मान्छेहरू चाहिँ के भएको छैन, जलेको छैन। मानिसहरूको अनुहार यति साह्रो चम्किराखेको छ, यति साह्रो उज्यालो, यति साह्रो गोल्डन भइराखेको छ, अनि उनीहरूभित्र जलेको छैनन्। अनि अचम्मको कुरो चाहिँ त्यो आगोबाट धुवाँ एउटा पनि निस्किएको थिएन। अनि उहाँले त्यो सेटेलाइटबाट त्यसरी हेर्दै गर्नुहुँदाखेरि उहाँले के देख्दै हुनुहुन्थ्यो भने सम्पूर्ण पृथ्वी चाहिँ के भइराखेको छ, एउटा आगोको गोलाको रूपमा परिणत भइराखेको छ। अनि अन्तिम कुरो चाहिँ प्रभुले उहाँलाई के देखाउनु भयो भनेदेखि फेरि प्रभुले उहाँलाई स्वर्गमा लगेर जानुभयो। अनि स्वर्गमा लगेर जानुभए पछाडि उहाँलाई प्रभुले सराफिम्सहरू देखाउनु भयो, सराफहरू देखाउनु भयो। यशैयाको पुस्तकमा सराफको बारेमा त्यहाँनिर लेखिएको छ, सायद छैटौँ अध्यायमा आउन पर्ने। अनि त्यहाँनिर चाहिँ छैटौँ अध्यायको 1 देखि 7 सम्म भविष्यवक्ता यशैयाले सराफलाई देखेको घटना छ है। अनि प्रभु येशू ख्रिस्टले उहाँलाई सराफहरू देखाउनु भयो। अनि सराफलाई देखाउँदै गर्नुहुँदाखेरि नेभल जोन्सनले यसो हेर्नुभयो, यति साह्रो भयानक, हेर्दाखेरि यति साह्रो डरलाग्दो, यो हेर्दै डर लाग्ने। अनि उनीहरू चाहिँ छवटा पखेटा भएका प्राणीहरू, जसले दुईवटा पखेटाले आफ्नो खुट्टालाई छोपेको, दुईवटा पखेटाले आफ्नो अनुहारलाई छोपेको, दुईवटा पखेटाले उडेर अनि उनीहरूले 24 घन्टा परमेश्वरको अगाडिपट्टि पवित्र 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 परमप्रभु परमेश्वर धन्य हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, पवित्र हुनुहुन्छ भनेरिकन उनीहरू लगातार के गरिराखेको, उनीहरूले त्यसलाई लगातार भनिराखेको कुराहरू चाहिँ हामी त्यहाँनिर पाउँछौँ। अनि जसै उहाँले हेर्नुभयो उहाँलाई डर पनि लाग्यो, किनभने एकदमै भयानक थियो उनीहरूको रूप, एकदमै भयानक। अनि प्रभुले उहाँलाई विस्तार के भन्नुभयो भनेदेखिलाई, नेभल, अब चाहिँ म संसारमा के पठाउँदैछु, सराफिम्सहरू पठाउँदैछु, मण्डलीमा म सराफिम्सहरू पठाउँदैछु, सराफिम्स are coming भनेर उहाँले भन्नुभयो कि सराफिम्सहरूलाई पठाउँदैछु। अनि यति भनिसके पछाडि यो दर्शन चाहिँ उहाँको सिद्धियो। 2016 सालमा जब नेभल जोन्सन आइपुग्नु भयो, 2016मा उहाँ आइपुग्दै गर्नुहुँदाखेरि एक दिन प्रभुले उहाँलाई के भन्नुभयो भनेदेखिलाई, तिमीलाई 2008मा मैले जुन चाहिँ दर्शन देखाएको थिएँ त्यो दर्शन चाहिँ अब पुरा हुने समय आइपुगेको छ। सराफिम चाहिँ तपाईँ र मैले हेऱ्यौँ भनेदेखि चाहिँ सराफिमहरूले चाहिँ परमेश्वरको पवित्रतालाई, परमेश्वरको पवित्रतालाई चाहिँ उनीहरूले सुरक्षा गरेर उनीहरू चाहिँ सुरक्षाको रूपमा कि सुरक्षा गर्ने जिम्मेवारीको रूपमा चाहिँ त्यहाँनिर सराफिम्सहरू चाहिँ स्वर्गमा बसेका हुन्छन्। यदि तपाईँ र मैले यशायाको पुस्तक 6 अध्यायको 1 देखि लिएर 7 पदसम्म पढ्यौँ, हामी सबैलाई हामीले थाहा भएको कुरो हो कि यशाया उजिया राजा मरेको सालमा परमप्रभु परमेश्वर यशाया भविष्यवक्तालाई दर्शन दिनुभयो अनि तिनलाई लगेर स्वर्गमा जानुभयो। अनि तिनले लगेर स्वर्गमा जाँदै गर्दाखेरि त्यहाँनिर सायद मेरो ख्यालमा हामीले त्यसलाई पढ्यौँ भने राम्रो हुन्छ होला। यशाया 6 अध्यायको 1 देखि 7 सम्म हामी त्यसलाई एकैछिन हेर्नेछौँ। उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिर भरिएको थियो। उहाँदेखि मासतिर सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटाले तिनीहरूले आफ्नो मुखलाई ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टालाई ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दथे। अनि एउटाले अर्कोलाई यसो भनिकन तिनीहरू कराउँदथे, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। अनि ती कराउनेहरूको स्वरले संघारहरूका जगहरू हल्लिए र भवन धुवाले भरियो। तब मैले भने, हाय म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ औ अशुद्ध ओठ भएका मानिसको बिचमा म बस्दछु, किनकि मैले मेरो आँखैले सेनाहरूका परमप्रभु महाराजाधिराजलाई देखेँ। तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर सराफहरू मध्येका एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठलाई छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो।
यहाँदेखि मुनि म पढ्न चाहदिनँ। र यहाँनिर तपाईँले मैले हेरौँ भनेदेखि यशैया भविष्यवक्तालाई स्वर्गमा लगिएको घटना छ। अनि तिनले त्यहाँनिर सराफहरूलाई देखे अनि सराफहरूको आवाजले चाहिँ स्वर्गको जगहरू हल्लियो, सङ्घारहरू हल्लियो भनेर भनेको छ। अनि यो सङ्घारहरू हल्लिँदै गर्दाखेरि चाहिँ सराफहरूको उपस्थितिमा, अघि परमप्रभु परमेश्वरको उपस्थितिको अगाडिपट्टि, सराफहरूको अगाडिपट्टि चाहिँ यशैया भविष्यवक्ताले आफैलाई के देखिराखेका छन्? म चाहिँ अधर्मी मानिस, म चाहिँ पापी मानिस, म चाहिँ अब खतम हुन्छु। उसले चाहिँ यहाँनिर के भन्दैछ, म त नष्ट भएँ, हाय म नष्ट भएँ, किनकि म अशुद्ध ओठ भएको मानिस हुँ। पवित्र परमेश्वरको अगाडिपट्टि, अघि पवित्र सराफहरूको अगाडिपट्टि भविष्यवक्ता यशैयाले आफ्नो पापलाई, आफ्नो अधर्मलाई, आफ्नो अशुद्धतालाई तिनले के गरिराखेका छन्? देखिराखेका छन्। परमेश्वरले जब जब पनि सराफिमहरूलाई पठाउनुहुन्छ, सराफिमहरूले चाहिँ परमेश्वरको न्यायलाई, उहाँको पवित्रतालाई उनीहरूले बोकेर ल्याउँदै गर्दाखेरि चाहिँ त्यो पवित्रताले, परमेश्वरको पवित्रताले चाहिँ मण्डलीहरूमा के पनि सँगसँगै लिएर आउँछ, परमेश्वरको भयानक न्यायलाई पनि लिएर आउँछ। बडो शक्तिशाली कुरो चाहिँ के हो भनेदेखिलाई हामी यो दिनहरूमा साधुजीसित लेभिटिकसको अध्ययन गरिराखेका छौँ, लेबीको पुस्तक हामी अध्ययन गरिराखेका छौँ उहाँसँग। अनि त्यो अध्ययन गर्दै गर्दाखेरि उहाँलाई हिजो अस्ति सायद 3-4 दिन अगाडिको मात्रै कुरो हो, परमेश्वरले के भन्यो भनेदेखि चाहिँ म सराफहरूलाई मण्डलीमा के गर्दैछु, पठाउँदैछु, सराफिमहरूलाई मण्डलीमा पठाउँदैछु। यसको मतलब चाहिँ हो दुईजना व्यक्तिबाट, दुईजना भविष्यवक्ताबाट परमेश्वरले यो कुरोलाई कन्फर्म गर्नुभयो है। दुईजनाको गवाहीले चाहिँ कुनै पनि कुरोलाई कन्फर्म हुन्छ भनेर भनेको छ बाइबलले। अनि दुई व्यक्तित्वबाट यो कन्फर्मेसन भएको छ कि परमेश्वरले मण्डलीहरूमा सराफिमहरू पठाउँदै हुनुहुन्छ। परमेश्वरले मण्डलीमा सराफिम पठाउनुको मतलब चाहिँ हो परमेश्वरको पवित्रता, परमेश्वरको न्याय चाहिँ मण्डलीहरूभित्र आउनु बडो भयानक अनि बडो डरलाग्दो कुरो छ प्रियहरू। यो दिनहरूमा जब हामी हेरिराखेका छौँ, जब यस डरलाग्दो प्रकारको पेन्डेमिकमा तपाईँ हामी सबैजना पऱ्यौँ, हामी सबैजना पर्दै गर्दाखेरि हामीले के देख्यौँ भनेर भनेदेखि मानिसहरूले धनमाथि भरोसा राखेका थिए, मानिसहरूको रुपियाँ पैसामाथि उनीहरूको भरोसा थियो कि, तर यति साह्रो दुःख लाग्दो घटनाहरू घट्यो, घर घर बर्बाद भएको हामीले देखिराखेका छौँ, परिवार परिवारहरू खत्तम भएको हामीले देखिराखेका छौँ। यतिसम्म कि ठुला ठुला धनी मानिसहरू अनि ठुला ठुला पदहरूमा पुगेको मानिसहरू, मैले एक दिन पढिराखेको थिएँ एउटा न्युजमा, सायद कहाँनिरको घटना मलाई थाहा भएन, इदर युपीको हुनसक्छ कि या कहाँको घटना हुनसक्छ। एउटा ठुलो मन्त्रीले सायद उहाँले फेसबुकमा या कहीँ कुनै सोसियल मिडियामा उहाँले लेख्नुभएको थियो कि उहाँले के गर्नु भएन भनेदेखि चाहिँ उहाँले सायद अक्सिजन पाउनु भएन, उहाँले बेड पाउनु भएन। अनि उहाँले के लेख्नु भएको थियो भनेर भनेदेखि चाहिँ म एउटा मन्त्री भएको है, एउटा यत्रो मन्त्रीको पदमा पुगेको मान्छेले पनि एउटा बेड अनि एउटा अक्सिजन चाहिँ मैले आफ्नो लागि अथवा मेरो आफ्नो परिवारको लागि मैले त्यसलाई पाउनु सकिनँ अथवा त्यसलाई मैले उपलब्ध गराउन सकिनँ। म एउटा पावरको मान्छे भएर भने पावर मेरो हातमा हुँदाहुँदै पनि मैले यो कुरोलाई हासिल गर्नु सकिनँ भनेदेखिलाई भारतको आम जनताको हालत चाहिँ के होला भनेको उहाँले लेख्नु भएको थियो। यो पेन्डेमिकमा तपाईँ र मलाई परमेश्वरले के कुरोलाई बताउँदै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ हाम्रो सर्वशक्तिमान परमेश्वर तपाईँ अनि मसित, मण्डलीसित सर्वशक्तिमान परमेश्वरले के भन्दै हुनुहुन्छ? हाम्रो कानहरू चाहिँ एकदमै सोच्नु, सुन्नु, त्यो कुरोलाई जान्नु जरुरी छ। सराफिमहरू आयो, यो सराफिमहरूको हाम्रो जीवनमा आउँदै गर्दा सराफिमहरू जब मण्डलीभित्र आउँछन्, हाम्रो जीवनहरूमा आउँछन्, एउटा कुनै व्यक्ति विशेषहरूको जीवनमा जब सराफिमहरू देखा पर्छन्, हामीले के कुरो जान्नुपर्छ भनेदेखिलाई दुईवटा कुरो त्यहाँनिर हुन्छ। एउटा चाहिँ इदर न्याय हुन्छ, किनकि सराफिमहरूले परमेश्वरको पवित्रतालाई बोकेर ल्याउँछन्। पवित्रतालाई बोकेर ल्याउँदै गर्दा यदि मण्डलीभित्र अपवित्रता छ, मण्डलीभित्र अशुद्धता छ, मण्डलीभित्र अधार्मिकता छ, मण्डलीभित्र तपाईँलाई मन नपर्ने कुरो छ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो व्यक्ति के हुन्छ, खतम हुन्छ। बडो भयानक अनि बडो डरलाग्दो प्रकारको समयभित्र तपाईँ र म यो दिनहरूमा पसिराखेका छौँ। कति साह्रो जागरुक तपाईँ हुनुहुन्छ, कति साह्रो जागरुक म छु। परमेश्वरले कुन सिजनमा हामीलाई लाँदै हुनुहुन्छ? Are we ready to listen that one? Are we ready to discern that one? अघि हामीले हेऱ्यौँ कि सराफलाई देख्दै गर्दाखेरि यशैया भविष्यवक्ताले आफ्नो पापलाई देख्यो, अधर्मलाई देख्यो। अनि यशैया भविष्यवक्ताले जसरी भन्यो कि म चाहिँ कस्तो मानिस, म चाहिँ कस्तो दुष्ट मानिस, हाय म खतम भएँ। अनि जसै सराफले तिनलाई के गरे, तिनको जिब्रोलाई तिनले कोइलाले छुए। त्यहाँदेखि हामी के देख्छौँ भने भविष्यवक्ता यशैयाको जुन चाहिँ तिनको अभिषेक छ, परमेश्वरले तिनको अभिषेकलाई चाहिँ अझै माथिल्लो तहमा पुर्याउनु भयो। परमेश्वरले तिनलाई एउटा नयाँ अभिषेकमा एउटा नयाँ कार्य के गर्नुभयो, असाइन गर्नुभयो। त्यो अघिको पदलाई, अघिको अध्यायलाई तपाईँ र मैले पढ्दै गयौँ भनेदेखि चाहिँ तपाईँले त्यहाँनिर देख्नुहुन्छ कि परमेश्वरले कसरी भविष्यवक्ता यशैयालाई अर्को एउटा कार्यमा असाइन गर्नुभयो। सराफिमहरू चाहिँ आउँछन्। सराफिमहरू आउँदै गर्दाखेरि त्यसले ठुलो मण्डलीको डरलाग्दो प्रकारको एउटा न्यायलाई पनि तपाईँ र मेरो अगाडिपट्टि बोकेर ल्याउँदै गरेको हुन्छ। हामीले हाम्रो जीवनलाई, मण्डलीले आफ्नो जीवनलाई जाँच्नु जरुरी छ, किनकि यशैया 55:6 भन्छ, जबसम्म परमप्रभुलाई पाउन सकिन्छ तबसम्म खोज। भन्नुको मतलब चाहिँ यस्तो खालको समय आउँदो रहेछ जब तपाईँ र मेरो पुकारा पनि परमेश्वरले सुन्नुहुन्न, किनकि परमेश्वर चाहिँ अत्यन्त पवित्र हुनुहुन्छ, अत्यन्त पवित्र हुनुहुन्छ। अस्ति साधुजीले हामीलाई के भन्दै हुनुहुन्थ्यो भनेदेखि चाहिँ 2022देखि अथवा अर्को सालदेखि चाहिँ परमेश्वरले मण्डलीको जुन चाहिँ ढाँचा छ त्यो ढाँचालाई चाहिँ परमेश्वरले टोटल्ली चेन्ज गर्नुहुन्छ, टोटल्ली परिवर्तन गर्नुहुन्छ। अनि उहाँले के भन्दै हुनुहुन्थ्यो भने अहिले जुन प्रकारको ढाँचामा, जुन प्रकारको एउटा मतलब वेमा तपाईँ र म मण्डली हामी चलाइराखेका छौँ, 2022देखि त्यो ढाँचामा ठुलो परिवर्तन आउन लागेको छ। परमेश्वरले केही कुरो मण्डलीमा गर्दै हुनुहुन्छ, गर्न लाग्नु भएको छ। अनि जब सराफिमहरू आउँछन्, उनीहरूले न्यायलाई बोकेर आउँछन्। जस्तो प्रकारले तपाईँ र मैले हेऱ्यौँ भनेदेखि बडो अचम्म लाग्दो कुरो छ कि जब हामी प्रेरितको पुस्तक हामी 5 अध्यायमा त्यहाँनिर हामी के देख्छौँ भनेर भनेदेखि हननिया र सफिराको घटना हामी सबैलाई थाहा छ। बडो अचम्म प्रकारले 4:36 तपाईँ र मैले हेऱ्यौँ अनि त्यहाँनिर पढ्यौँ भनेदेखि के छ भनेदेखि एकजना बर्नबास भन्ने व्यक्ति थिए अनि तिनले आफ्नो सबै जमिनहरूलाई बेचे अनि जमिनहरूलाई बेचिवरिकन तिनले सबै पैसा रुपियाँ ल्याइवरिकन प्रेरितहरूको चरणमा राखिदिए। अनि त्यसलाई देख्दै गर्दाखेरि हननियाले अनि सफिराले पनि अनि त्यो बर्नबासको एकदमै ठुलो गुणगान भयो कि प्रेरितहरूले तिनलाई त्यहाँ बाइबलमा लेखेको छन्, तर अब तिनले ल्याएको कारणले गर्दाखेरि तिनको एउटा नाम भयो, फलानाले यसरी सबै ल्यायो भनेर भन्दै गर्दा त्यो नामलाई भएको देख्दै गर्दाखेरि चाहिँ हननिया र सफिरालाई पनि एउटा नाम कमाउने इच्छा भयो। जब म यो बाइबल यो वचनलाई म पढ्थेँ, मलाई लाग्थ्यो किन चाहिँ परमेश्वरले हननिया र सफिरालाई किन चाहिँ खतम पार्नुभयो, कि के चाहिँ नराम्रो गर्यो? अनि मेरो मनमा चाहिँ के प्रश्न आउँथ्यो भनेदेखिलाई आफ्टर अल उनीहरूले आफ्नो जमिनलाई बेचेर परमेश्वरको राज्यको लागि पैसा त ल्याएर दिएकै थियो नि त, अनि र पनि उनीहरू चाहिँ किन मर्नुपर्ने, किन चाहिँ यस्तो डरलाग्दो न्याय चाहिँ त्यो पनि यति साह्रो इन्स्ट्यान्टली, यति साह्रो इमिडिएटली त्यो न्याय आयो? मेरो मनमा त्यो खालको एउटा प्रश्न आउँथ्यो कि। तर जब हेर्दाखेरि चाहिँ परमेश्वरले किन न्याय गर्नुभयो भनेर भन्दाखेरि उनीहरूको मोटिभ्समाथि चाहिँ परमेश्वरले न्याय गर्नुभएको रहेछ। किनकि 36मा, 4 अध्यायको 36मा बर्नबासले त्यो कुरोलाई गरे, बर्नबासको नाम भयो, सबै प्रेरितहरूले सायद हुनसक्छ बर्नबासलाई जय जयकार गरे लागि बर्नबासले परेले यस्तो डल्लै बेचेर सबै पैसा परमेश्वरको राज्यका लागि ल्यायो भन्दै गर्दाखेरि उनीहरूको पनि मनमा एक प्रकारको एउटा नाम कमाउने एउटा जुन प्रकारको इच्छा आयो, एउटा तृष्णा आयो, होइन, एउटा उनीहरूको जुन चाहिँ प्रकारको एउटा मोटिभ थियो त्यो मोटिभ चाहिँ सही भएन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले जमिन बेचे अनि उनीहरूले आधा राख्यो अनि आधा उनीहरूले ल्याएर जसै प्रेरितको चरणमा दियो। हामी के देख्छौँ भनेर भन्दाखेरि बाइबलले भन्छ परमेश्वरले हननियालाई, सरी पत्रुसले हननियालाई सोधे है सबै बेचे। त्यति बेला पवित्र आत्माले तिनलाई बताइराख्नु भएको थियो। अनि वास्तवमा चाहिँ अस्ति साधुजीले हामीलाई के भन्दै हुनुहुन्थ्यो भनेदेखि अदृश्य रूपमा है कसरी चाहिँ हननिया र सफिरा एकदमै इन्स्ट्यान्टली मर्यो त्यति नै बेला, किनकि पत्रुसले भनेको मात्रै थियो, मरिहाल्यो। कसरी चाहिँ मर्यो भनेर भन्दाखेरि उनीहरू त्यहीँनिर थियो, राम्रै थियो, अलिकति अगाडि पैसा लिएर आएर पैसा दिँदैछ अनि उसले के गर्दैछ, आफूले सोध्दैछ तिमीले सबै पैसा तिमीले ल्याएको हो भनेर के अरे सोद्धा, प्रेरितले सोद्धाखेरि हजुर हामीले सबैले ल्याएको भनेर भन्दैछ। र राम्रै बोलिरहेको मान्छे, राम्रै हिँडिरहेको मान्छे, everything was perfectly fine with him. All of sudden बाइबलले भन्छ जसै पत्रुसले तिनलाई भने तिनी के भए भने हामी त्यसलाई एकछिन हेरौँ न प्रेरित 5 अध्यायमा। तब हननिया नाउँ भएको कोही एउटा मानिस र तिनकी स्वास्नी सफिरा भएर तिनीहरूको कुनै एउटा सम्पत्ति बेचे र त्यसको मोलबाट तिनकी स्वास्नीले पनि थाहा पाउने गरेर केही हिस्सा आफूलाई राखेर केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको मोलबाट केही हिस्सा राख्ने काम गर्नलाई शैतानले तिम्रो हृदयमा किन यसरी भरिदियो हँ? त्यो रहन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? के त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो कुरो कसरी तिम्रो हृदयमा विचार गर्न सक्यौ? तिमीले त मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका हौ। यो कुरो सुनेर हननिया पछारिए र उसले प्राण त्याग गरे र यी कुरा सुन्नेहरू जतिलाई ठुलो डर हुन गयो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकेर लगेर गाडिदिए। 7 पदले भन्छ, अब प्राय 3 घण्टापछि तिनकी स्वास्नी पनि के भइसकेको थियो त्यो थाहा नपाएर भित्र आइन्। यो घटना तपाईँले हेर्नुभयो भनेदेखि हननियालाई मर्न इन्स्ट्यान्टली हननिया मरेको छ। के पत्रुसले त्यति भनेको मात्रै थियो, राम्रै मान्छे कसरी मर्यो, कसरी मर्यो भन्दाखेरि चाहिँ त्यहाँनिर कसको उपस्थिति थियो? त्यहाँनिर सराफिमहरूको उपस्थिति थियो। आँखाले देखिने उपस्थिति थिएन, तर अदृश्य रूपमा सराफिम त्यो मण्डलीमा उपस्थित हुँदै गर्दाखेरि परमेश्वरको न्याय चाहिँ के भयो? हननियाको जीवनमा आयो। अनि हननिया एकै क्षणमा मरे। अनि 3 घन्टाभित्रमा तिनी मरेर तिनको लासलाई बेरबार गरेर गाडेर सबै सिद्धे। पछाडि श्रीमती आयो अनि श्रीमतीले पनि त्यही कुरो भन्दैछ, हामीले सबै पैसा तपाईँलाई जम्मै दिएको, जमिन त्यतिमै बेचेको भनेर उसले पनि ढाँट्दैछ। अनि पत्रुसले साधारण कुरा भन्दैछ, तिमीले किन ढाँटेको, तिम्रो पतिलाई गाड्नेहरू यिनीहरू छ, उनीहरू तिमीलाई पनि गाड्छ, त्यति मात्रै भनेको थियो। तर के भयो? सफिरा पनि खत्तम भयो। यहाँनिर हामी के देख्छौँ भनेर भन्दाखेरि चाहिँ जब सराफिमहरूलाई परमेश्वरले अब मण्डलीहरूमा पठाउँदै हुनुहुन्छ, मण्डलीले हाम्रो आफ्नो भित्रको जे जति पनि परमेश्वरलाई मन नपर्ने अशुद्ध कुराहरू छ, अपवित्र कुराहरू छ, अधार्मिक कुराहरू छ, कम्प्रोमाइजिङ सम्झौताको कुराहरू छ, तपाईँ र मैले त्यसलाई के गर्नु जरुरी छ? परमेश्वरसित मिलापमा ल्याउनु जरुरी छ, त्यसलाई सही गर्नु जरुरी छ। किनकि आउनेवाला दिनहरू चाहिँ अब बडो भयानक अनि बडो डरलाग्दो छ। किनकि धर्मशास्त्र बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखिलाई मोसाले परमेश्वरलाई यति साह्रो बेसी भने, म तपाईँको मुहारलाई हेर्नु चाहन्छु, म तपाईँको मुहारलाई हेर्नु चाहन्छु, म तपाईँको फेसलाई हेर्नु चाहन्छु भन्दाखेरि परमेश्वरले एउटै कुरा भन्नुभयो, हेर मोसा, मेरो अनुहार हेरेर कोही पनि मानिस जीवित रहन सक्दैन। जुन मेरो अनि परमेश्वरले चाहिँ आफ्नो भलाइमा अनि आफ्नो कृपामा यो मोसाको अनुहारलाई, आँखालाई आफ्नो हातले उहाँले छोपेर उहाँले आफ्नो पछिल्लो भागलाई देखाउनु भयो भनिकन बाइबलले भन्छ। म तपाईँलाई के भन्न खोजिरहेको छु भने हाम्रो परमेश्वर चाहिँ यति साह्रो पवित्र हुनुहुन्छ अनि उहाँको त्यही पवित्र उपस्थितिमा त्यही पवित्रतालाई सुरक्षा गरेर बस्ने जुन चाहिँ सराफिमहरू छन्, सराफहरू छन्, ती सराफहरूलाई चाहिँ परमेश्वरले जब अब मण्डलीमा पठाउनको लागि उहाँले खटन गर्दै हुनुहुन्छ अथवा खटाउन उहाँले लाग्नु भएको छ भनेदेखिलाई मण्डलीभित्र पनि यदि कुनै अपवित्रता छ भनेदेखि, कुनै अशुद्धता छ भने, कुनै अधार्मिकता छ भनेदेखिलाई, जो परमेश्वरसित मन नपर्ने उहाँलाई असल नलाग्ने कुनै सम्झौताका कुराहरू छन् भनेदेखिलाई दुईवटामा एउटै कुरा टिक्छ। के चाहिँ परमेश्वरको न्याय त्यहाँभित्र पछि आउँछ अनि यस्तै प्रकारका घटनाहरू हुन सक्छन्। के चाहिँ यदि हामीले पश्चाताप गरेर परमेश्वरको राज्यको निम्ति फेरि पनि हामी हाम्रो जीवनलाई परमेश्वरसित मिलापमा ल्याउँछौँ भने अनि हाम्रो लाइफलाई हामीले प्युरिफिकेसनमा ल्याउँछौँ भनेदेखि चाहिँ के हुन्छ भनेदेखिलाई हाम्रो बोलाहटमाथि चाहिँ भविष्यवक्ता यशायालाई जस्तै गरिकन परमेश्वरले अझै माथि के गर्नुहुन्छ, एउटा माथिल्लो स्तरको बोलाहट तपाईँ र मेरो जीवनमा उहाँले दिनुहुन्छ। तपाईँ र मैले हाम्रो जीवनलाई हेऱ्यौँ भनेदेखि चाहिँ वास्तवमा मण्डलीलाई चाहिँ परमेश्वरले एउटा ठुलो शक्तिको साथमा उहाँले चाहिँ बोलाउनु भएको। यो साधुजीले के भन्ने गर्नुहुन्छ भनेदेखिलाई यो लास्ट डेजको जुन चाहिँ अभिषेक छ, यो अन्तिम दिनको योएल 2 अध्यायको जुन चाहिँ 28 अभिषेक छ, यो लास्ट डेजको अभिषेक पछिल्लो झरी र अघिल्लो झरीमा चाहिँ भिन्नता, एउटा भिन्नता हुन्छ अरे। अनि त्यो भिन्नता चाहिँ के हो भनेर भन्दाखेरि पहिलो झरी चाहिँ एउटा पर्टिकुलर एरियामा है, पेन्टिकोस्टको दिनमा यरूशलेममा 120 जना त्यहाँनिर भएका ती मानिसहरूमाथि पवित्र आत्मा उन्डेलिनु भयो अथवा ओर्लिएर आउनु अथवा एउटा सीमित जग्गामा थियो भनेदेखि यो दोस्रो जुन चाहिँ झरी छ, यो सेकेन्ड जुन चाहिँ परमेश्वरले यो सेकेन्ड ल्याटर जुन चाहिँ रेन छ, यो ल्याटर रेनलाई चाहिँ परमेश्वरले एरियालाई उहाँले चुज गर्नुहुन्छ। एनी एरिया, कुनै पनि ठाउँको कुनै पनि जग्गालाई परमेश्वरले के गर्नुहुन्छ अरे, चुज गर्नुहुन्छ। अनि त्यो एरियामाथि, त्यो ठाउँमाथि चाहिँ उहाँले आफ्नो आत्मा के गर्नुहुन्छ, उन्डेल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रभित्र चाहे हिन्दू होस्, चाहे मुसलमान होस्, चाहे सिख होस्, चाहे जैन होस्, चाहे अरू कुनै पनि धर्मको, पारसी होस्, जोसुकै पनि धर्मको किन नहोस्, त्यो क्षेत्रभित्र जो जो पनि छ ती सबै सबैमाथि परमेश्वरले आफ्नो आत्मा खनाउनुहुन्छ। साधुजीले भन्नुभएको यो कुरो चाहिँ हामीलाई भन्नुभएको। अनि दोस्रो लेटर रेन चाहिँ त्यो, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई जब एउटा अन्य जातिमाथि परमेश्वरको यस्तो खालको शक्तिशाली अभिषेक उन्डेलिन लाग्छ, ओर्लिन लाग्छ, तब उनीहरू चाहिँ प्रभु नपाएको मानिस भएको कारणले गर्दाखेरि, प्रभुको कुराहरू उनीहरूले नजानेको कारणले गर्दाखेरि चाहिँ उनीहरू दौडेर कहाँनिर आउँछ, मण्डलीमा आउँछ। यो के भएको छ हामीलाई? एउटा अन्य जाति नानीले जब अन्य भाषा बोल्न लाग्छ, एउटा अन्य जाति नानीले जब आश्चर्य कर्म गर्न लाग्छ, एउटा अन्य जाति नानीले जब अद्भुत कुरोहरू गर्न लाग्छ, जब मरेको मानिसहरू बिउताउन लाग्छ, अनि उनीहरू छक्कै पर्छ, अनि उनीहरू दौडेर कहाँनिर आउँछ, मण्डली कहाँ आउँछ, अनि मण्डलीलाई सोध्न लाग्छ कि यो चाहिँ के हो, what is this, के भइराखेको छ? अनि त्यो कुरोको लागि जवाब दिनलाई, त्यो कुरोलाई सिकाउनको लागि, उनीहरूलाई परमेश्वरको कुराहरूमा डुबाउनको लागि, परमेश्वरको कुराहरूमा उनीहरूलाई शिक्षा दिनको लागि चाहिँ मण्डली तयारी हुनुपर्छ। मण्डलीलाई चाहिँ परमेश्वरले नै एउटा यस्तो खालको जिम्मा दिएर राख्नु भएको छ। अनि परमेश्वरले स्वर्गबाट हेर्दै हुनुहुन्छ कि हामी के गरिराखेका छौँ। तर यदि तपाईँ र म आजको दिन आज पनि हाम्रो आफ्नै संसारमा, आफ्नै कोठेबारीमा यी छोराछोरीलाई पढाउने, नोकरी धन्दा, खाने कुरा, लगाउने कुरा, भविष्यको अब गर्दै नगर्नु भनेर भनेको कुरा होइन। म पनि एउटा परिवारको आमा हो अनि मेरो पनि छोरा छ, अभियसली मलाई पनि लाग्छ कि। अनि तर हामीले के देखेका छौँ हाम्रो जीवनहरूमा भनेदेखि जब 2014 सालमा हामीलाई प्रभुले चेन्नईमा आउनको लागि अगुवाई गर्नुभयो, परमेश्वरले यस्तो अचम्मको मिराकल हाम्रो जीवनमा गर्नुभयो, यस्तो अद्भुत कुरो गर्नुभयो जुन कुरो चाहिँ मिराकल होइन भन्ने कहीँबाट पनि जगै थिएन। अनि यस्तो अचम्म प्रकारले परमेश्वरले त्यो कुरोलाई हाम्रो लाइफमा गर्नुभयो। अनि त्यहाँदेखि यता चाहिँ जब पनि हामी फर्केर हाम्रो 7 वर्ष हामीले यहाँनिर लगभग 7 वर्ष अनि 8 वर्ष हुन लागे हाम्रो जीवनहरूलाई फर्केर हेर्छौँ। म पहिला सिक्किममा काम गर्थेँ, सरकारी नोकरीमा थिएँ, राम्रो स्यालेरी थियो, तर पनि मलाई कहिले पनि पैसाले पुग्दैन थियो। अनि जब यो फर्केर म यो 7 वर्षको अवधि यहाँनिर आएँ, म फर्केर हेर्छु, म अब चाहिँ यहाँनिर सबै कुरा हामीले किनेर खानुपर्छ, एभ्रिथिङमा हामीलाई पैसा लाग्छ। र पनि म यो जीवनलाई मैले फर्केर हेर्दै गर्दा म के भेटाउँछु भने मैले परमेश्वरको विश्वासयोग्यतालाई हाम्रो जीवनमा भेटाएको छु। परमेश्वर यति साह्रो भलो हुनुहुन्छ भन्ने कुरोलाई उहाँको लागि सानो एक कदम मैले उछाल्दै गर्दाखेरि चाहिँ उहाँ चाहिँ यति साह्रो के भनौँ ऋणी रहन नसक्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई उहाँको एभ्री स्टेप्समा हामीले उहाँको फेथफुलनेसलाई हाम्रो लाइफमा देखेका छौँ। अनि त्यहाँदेखि चाहिँ उता परमेश्वरले हामीलाई के सिकाउनु भयो भनेदेखि चाहिँ भोलिको लागि फिक्री नगर, भोलिको लागि फिक्री नगर, किनकि जुन बाहुलीले उहाँले त्यस्तो अद्भुत कार्य गरेर हामीलाई यो ठाउँमा लिएर आउनुभयो, उनै परमेश्वरले भोलिको दिन मेरो छोराको लागि पनि उहाँले कलेज पनि जुटाइदिन सक्नुहुन्छ, मेरो छोराको खाँचो अघि कलेजको फिस पनि जुटाउने उहाँ नै हुनुहुन्छ। अनि उहाँले हाम्रो सबै कुरा गर्नुहुन्छ, किनकि उहाँको त्यो शक्तिलाई चाहिँ हामीले हाम्रो जीवनहरूमा देखिराखेका छौँ। भजन 110 पहिलो पद चाहिँ तपाईँ अनि मेरो लागि, हामी मण्डलीको लागि चाहिँ के हो भनेदेखिलाई एउटा बुलाहट हो। भजन 110 को 1 पद म तपाईँलाई अहिले यस बेला पढ्न चाहन्छु। 110 को 1 पदले भन्छ, परमप्रभुले मेरो प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हाततर्फ बस, जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो पाउदान तुल्याउँदैन। परमप्रभुले मेरो प्रभुलाई अथवा परमेश्वर पिताले उहाँको पुत्र प्रभु येशू ख्रीष्टलाई के भन्नुभयो अरे, तिमी मेरो दाहिने हाततर्फ बस, किनकि बाइबलले भन्छ येशू प्रभु पिताको दाहिने हाततिर बस्नु भएको छ। कति बेलासम्म बस? जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो पाउदान तुल्याउँदिन। शत्रुहरूलाई पाउदान तुल्याउँदिन भनेर भनेको चाहिँ यो संसारमा जुन प्रकारको प्रभु येशू ख्रीष्टको शत्रु छ, परमेश्वर पिताको जुन चाहिँ शत्रु छ, त्यो शत्रुलाई येशू प्रभुको पाउदान तुल्याउने जिम्मा चाहिँ मण्डलीको हो। त्यो चाहिँ तपाईँ र मेरो बुलाहट हो प्रियहरू, तपाईँ र मेरो बुलाहट हो। अनि तपाईँ र म आज दिन के गरिरहेको छ हाम्रो जीवनलाई यसो हामी जाँचौँ न एकैछिन। कि म आफैलाई पनि मेरो जीवनलाई जाँच्छु, म आफैलाई पनि हेर्छु, प्रभुले मलाई के कुरोको लागि चाहिँ बोलाउनु भएको छ अनि म के गर्दैछु, कुन कुरोको लागि चाहिँ मैले मेरो जीवनलाई स्पेन्ड गर्दैछु भन्ने कुरोलाई जब हामी हेर्छौँ कि अघि साथीले त्यो स्टडीमा एउटा कुरा के भन्दै हुनुहुन्थ्यो भनेदेखि चाहिँ परमेश्वरले पुरानो करारमा लेवीको पुस्तकमा हामी अध्ययन गर्छौँ, परमेश्वरले भविष्यवक्ता मोशालाई के भन्यो भनेदेखि मेरो निम्ति एउटा के गर, मन्दिर बनाऊ। अनि मन्दिर चाहिँ किन बनाउनु भनेको उहाँको दुईवटा प्रयोजन रहेछ मन्दिर बनाउनको लागि। दुईवटा कुरो उहाँले भन्नुभयो, ताकि म तिमीहरूको मध्यमा के गर्न सकौँ, बास गर्न सकौँ। उहाँले भन्नुभयो, हे परमेश्वरले भन्नुभयो, तिमीहरूले मन्दिर यस कारणले गर्दा बनाऊ, तिमी पवित्र स्थान यस कारणले गर्दा निर्माण गर ताकि म तिमीहरूको मध्यमा बास गर्न सकौँ। त्यो चाहिँ पहिलो कुरो। अनि दोस्रो कुरो चाहिँ उहाँले के भन्नुभयो भनेदेखिलाई 25 अध्याय प्रस्थानको पुस्तक 25 अध्यायको 8 पद अनि 22 पदमा परमप्रभु परमेश्वरले भविष्यवक्ता मोशालाई के भन्नुभयो भनेदेखि म करूबहरूको बीचबाट के गर्नेछु, तँसँग के गर्नेछु, बातचित गर्छु। दुईवटा कुरो, एउटा चाहिँ उहाँको वासस्थान, उहाँ हाम्रो बिचमा बास गर्न चाहनुहुन्छ, अनि अर्को चाहिँ उहाँ हामीसित बातचित गर्न चाहनुहुन्छ। अब नयाँ करारमा आएर, नयाँ मण्डलीमा आएर, है, अहिलेको यो नयाँ करारमा आइवरिकन जब तपाईँ र म आजको दिन चर्च जान्छौँ, हामी मण्डलीमा तपाईँ र म जान्छौँ, मण्डलीमा जाँदाखेरि के हाम्रो मण्डली परमेश्वरको पवित्र वासस्थान भएको छ? एउटा ठुलो क्वेसन छ तपाईँ र मेरो लागि, एउटा ठुलो चुनौती छ। किनकि नयाँ करारमा आएर चाहिँ तपाईँ त्यो मन्दिर हुनुहुन्छ, म त्यो मन्दिर हो। अनि हाम्रो गिर्जालाई चाहिँ तपाईँ र मैले मन्दिर भनेर हामीले मानिलियौँ भनेर भनेदेखि त्यो मन्दिरभित्र परमेश्वरको उपस्थिति छ कि छैन, एउटा ठुलो सोच्नुपर्ने कुरा छ। अनि अर्को कुरो चाहिँ के परमेश्वर तपाईँ र मसित बात गर्न चाहँदै हुनुहुन्छ, या के तपाईँ र मसित, अर्को शब्दमा भन्नु भनेदेखि तपाईँ र मसित परमेश्वरको आवाजलाई सुन्ने समय छ? कि परमेश्वर बोल्न चाहनुहुन्छ हामीसँग। उहाँले पुरानो करारमा पनि भविष्यवक्ता मोशालाई त्यही कुरो भन्नुभयो, सारा ब्रह्माण्डको परमेश्वर, यो सारा भूमण्डलको परमेश्वर, अगम्य अभेद्य ज्योतिमा विराजमान हुनुहुने परमेश्वर हुनुहुँदा हुँदै पनि उहाँले मानिस जातिहरूलाई, इजरायलीहरूलाई यति साह्रो माया गर्नुभयो। उहाँले भन्नुभयो, म तिमीहरूको मध्यमा बास गर्न चाहन्छु, म तिमीहरू सँगसँगै उजाड स्थानमा हिँड्न चाहन्छु, तिमीहरूलाई म डोर्याउन चाहन्छु, तिमीहरूसित म बोल्न चाहन्छु। बडो अचम्म अनि बडो अद्भुत कुरो। यस्तो खालको परमेश्वर जो चाहिँ यो सारा ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, अनि उहाँलाई चाहिँ आजको दिन यो नयाँ करारमा तपाईँ र मैले आउँदै गर्दाखेरि के उहाँलाई तपाईँ र मैले सही इज्जत, सही सम्मान दिइराखेका छौँ? हामीले जान्नुपर्ने कुरा जरुरी छ है। अब धेरैचोटि यति साह्रो हल्का लिन्छौँ उहाँलाई, यति साह्रो लाइटली लिन्छौँ उहाँको उपस्थितिलाई, उहाँको प्रेजेन्सलाई, उहाँको पवित्रतालाई। सबै कुरो चाहिँ हामी ग्रेसमा, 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 अनुग्रह, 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 अनि अनुग्रह चाहिँ हाम्रो लागि यति साह्रो हल्का, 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 अनुग्रहले चाहिँ हामीले परमेश्वरलाई यति साह्रो हल्का लिन थालेका छौँ। हुँदैन प्रिय। परमेश्वर त्यही नै पवित्र परमेश्वर हुनुहुन्छ जस्तो उहाँ पुरानो करारमा हुनुहुन्थ्यो। उहाँ त्यति नै पवित्र हुनुहुन्छ, त्यतिकै सामर्थ्य हुनुहुन्छ, त्यतिकै शक्तिशाली हुनुहुन्छ। तर आजको दिन तपाईँ र मैले यदि उहाँको त्यो पवित्रतालाई मण्डलीहरूभित्र कायम गर्नु अनि उहाँलाई त्यत्तिकै इज्जत र सम्मान दिन हो भनेर भनेदेखि चाहिँ उहाँले तपाईँ अनि मेरो जीवनमा अनि हाम्रो मण्डलीहरूको जीवनमा शक्तिशाली कार्य गर्नुहुन्छ। म तपाईँलाई अलिकति अगाडि बढेर लुका रचित सुसमाचार दोस्रो अध्यायको 36 पदमा म तपाईँलाई लैजान माग्छु। त्यहाँनिर हामीले सधैँ पढिराखेको, सधैँ तपाईँ र मैले सुनिराखेको एउटा अगमवादिनी स्त्री, अङ्ग्रेजीमा अन्ना भनेर भन्छ, नेपालीमा हन्ना भनेर लेखिएको छ। तिनको बारेमा म तपाईँलाई अलिकति लैजान माग्छु, किनकि यो आमा दिदीबहिनीहरूको सेवकाई भएको कारणले गर्दाखेरि मैले यो पाठ तपाईँहरूको अगाडिपट्टि ल्याउन मलाई इच्छा लाग्यो। अनि र यहाँनिर हामीले अन्नालाई हेऱ्यौँ भनेदेखि, हन्नालाई हेऱ्यौँ भनेदेखि तिनी 84-85 वर्ष पुगेकी स्त्री थिइन्। अनि तिनी एकदमै बुढी भइसकेकी, अनि तिनी एउटा अगमवादिनी थिइन् भनेर भन्छ। अनि यहाँनिर चाहिँ जब सिमोनले जब प्रभु येशू ख्रीष्टलाई चाहिँ जब हामी यसलाई एकैछिन पढौँ न, 2 अध्याय, सरी, लुका 2 अध्यायको 36मा एकैछिन हामी त्यहाँनिर जाउँ। अच्छा, 22 देखि पढ्यो भनेदेखिलाई मन्दिरमा येशूलाई अर्पण गरिएको कुरा छ। अनि 25 देखि उँधो चाहिँ सिमेओन र हन्नाको कुरा गरेको छ। अनि 25मा सिमेओनले पहिला सुरु प्रभु येशू ख्रीष्टको बारेमा अगमवाणी गरेका छन्। अनि त्यसपछिबाट 36 पदले भन्छ, आसेरको गोत्रमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी बुढी अगमवादिनी थिइन्, जो युवा अवस्थामा विवाह गरेर 7 वर्ष मात्र लोग्नेसित रहेकी, विधवा रहेर 84 वर्ष भएकी थिइन् र मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना गर्दै दिनरात उपासना गर्दै थिइन्। त्यही बेला आएर तिनले परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमको मुक्तिको बाटो हेर्ने सबैलाई उहाँको विषयमा भनिन्। यति 3 अथवा 4 पद हामी अगमवादिनी हन्नाको बारेमा पढ्छौँ। तर अगमवादिनी हन्नालाई तपाईँले मैले हेऱ्यौँ भनेदेखि तिनी 7 वर्षसम्म मात्रै आफ्नो लोग्नेसित रहेकी अनि 7 वर्ष बादमा विधवा भएकी स्त्री है। अनि तिनको वचनले चाहिँ के भनेको छ भने चाहिँ तिनले कहिले पनि मन्दिर छोड्दैन थियो अरे, मन्दिर कहिले पनि छोड्दैन थियो। दिन रात ऊ मन्दिरमा के गरिरहन्थ्यो? बसिरहन्थ्यो। दिन रात ऊ मन्दिरमा बसिरहन्थे। त्यति बेला चाहिँ त्यति बेलाको समयमा स्त्री जातिहरूको चोक भिन्दै हुन्थ्यो। मन्दिरमा आउँदाखेरि स्त्री जातिले पुरुषहरू सरह अगाडि उनीहरू पुरुषहरूको चोकमा जान पाउँदैन थियो। अनि अगाडिपट्टि कुनै त्यो बलिवेदीहरू राखेको त्यो वेदीहरू भएको ठाउँहरूमा उनीहरूलाई जाने अनुमति थिएन। स्त्रीहरूको चोक चाहिँ बाहिरको जुन चाहिँ आँगन थियो त्यो बाहिरी आँगनहरूसम्म मात्रै स्त्रीहरू जान पाउँदथे, तर त्यहाँदेखि अगाडि उनीहरू बढ्न कहिले पनि पाउँदैन थियो, उनीहरूलाई त्यसको अधिकार दिएको थिएन। अनि यहाँनिर हामीले यो स्त्रीलाई हेऱ्यौँ भनेदेखि चाहिँ एउटा बडो माया लाग्दो, एउटा बडो दयनीय स्त्री, लोग्ने मरेको एउटा विधवा स्त्री। अनि अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ संसारमा विधवाहरूको अवस्था त्यति साह्रो सही छैन भनेदेखिलाई त्यो युगमा कि त्यो समयमा तिनको कस्तो अवस्था थियो हामी एउटा कल्पना मात्रै गर्न सक्छौँ। अनि तिनको जीवनमा, हन्नाको जीवनमा चाहिँ कुनै पनि एउटा फेभरेबल के थिएन भने सिचुएसन थिएन, अवस्था थिएन। तिनको जीवनमा हामीले हेऱ्यौँ सबै नकारात्मक कुरोहरू मात्रै थियो। विवाह गर्यो, विवाह पनि सफल भएन भनेर भनौँ, किनभनेदेखिलाई 7 वर्ष मात्रै लोग्नेसित तिनी बस्न पाइन्। एकदमै एउटा जवानीको पिकमा भनेर भनौँ अघि सायद 14 वर्षतिर तिनले त्यतिखेर बिहा गरेकी होलिन्, किनभनेदेखिलाई त्यतिखेर बाल विवाह गर्ने चलन थियो। अनि 14 वर्षमा सपोज अलिक ठुलै भएर बिहा गरेको भएदेखि पनि तिनी 21-22 वर्षको उमेरमा तिनी विधवा भइन्। अनि 22 वर्षको उमेर चाहिँ एउटा एकदमै के भनौँ भने एउटा जवान उमेर, जवान हुने उमेर हो। अनि तिनले विवाह पनि गर्न सक्थिन्, तर तिनले त्यो विवाह पनि त्यहाँनिर गरेकी छैनन्। अनि त्यहाँदेखिको डल्लै लामो समय अघि एकान्त एक्लोपनको लामो समय चाहिँ तिनले के गरिन्, परमप्रभु परमेश्वरलाई दिएर तिनले मन्दिरमा दिनरात बिताइन्। अनि तिनी चाहिँ एउटा पुजारीको छोरी भएको कारणले गर्दाखेरि सायद हुनसक्छ कि तिनलाई प्रशस्त मात्रामा पुजारी तिनको मातापिताले तिनलाई के भनेका थिए, प्रभुको बारेमा भनेका थिए अनि परमेश्वरको धार्मिकताको बारेमा भनेको थियो। उसलाई सायद बताएको थियो होला मेरो ख्यालमा कि जे पनि हाम्रो जीवनहरूमा हुन्छ कि परमेश्वरको पर्मिसनमा, परमेश्वरको अनुमतिमा हुन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि चाहिँ ऊ आफ्नो लोग्नेलाई एकदमै एउटा जवान अवस्थामा उसले गुमाउनु पर्दाखेरि पनि ऊ बिटर भएको छैन, तितो भएको छैन, उसले कम्प्लेन गरेको छैन कि परमेश्वर भरि जवानीको अवस्थामा जब चाहिँ मलाई मेरो लोग्नेसित मेरो जीवनलाई भर्खर मैले सुरु गर्दै गर्नुपर्ने अवस्थामा चाहिँ मेरो लोग्ने मर्यो, तिनले गनगन गरेनन्। तर बाइबलले के भन्छ भने तिनले मन्दिरलाई कहिले पनि छोडेनन्। अनि बाहिरको कोर्टमा कि हामीले प्रभु येशू ख्रीष्टको त्यो पिक्चरहरूमा हेर्दै गर्दाखेरि आउटर कोर्टमा चाहिँ त्यहाँनिर चिया चराचुरुङ्गीहरू बेचिरहेको, ढुकुर परेवाहरू बेचिराखेको, त्यहाँनिर पैसा रुपियाँहरू एक्सचेन्ज गरिराखेको, अनि एउटा बजार प्रकारको त्यहाँनिर कि व्यापारको केन्द्र त्यहाँनिर भइराखेको, अनि त्यो ठाउँसम्म मात्रै जाने तिनलाई अनुमति थियो, तिनी त्यहाँदेखि भित्र पस्न सक्दिनथिन्। तर जस्तै यस्तै प्रकारको नकारात्मक नेगेटिभ जुन प्रकारको सिचुएसन्सहरू थियो, यो सिचुएसन्सहरूमा पनि हामीले के देख्छौँ भनेदेखिलाई अगमवादिनी हन्नाले आफ्नो विश्वासलाई के गरिराखेन्, जोगाइराखेन्, विश्वासलाई जोगाइराखेन्। तिनले आफ्नो कमजोरी, आफ्नो दुर्बलता, आफ्नो एक्लोपनलाई, आफ्नो मनको फिलिङ्सहरूलाई चाहिँ तिनले के गरिनन्, आफूमाथि हावी हुन दिनन्। तिनको इमोसन्सहरूलाई चाहिँ तिनले तिनको स्पिरिचुअल कुरादेखि माथिपट्टि के गर्न दिनन्, तिनले कन्ट्रोल गर्नु दिनन्। तिनले के भनेर भनिन् भनेदेखिलाई चाहिँ परमेश्वरले जे मेरो जीवनमा जे नियति राख्नु भएको छ, म यो नियतिलाई चाहिँ के गर्छु, पक्रिन्छु अनि म अगाडि बढ्छु। तिनी लगातार एकदमै प्रार्थना गर्ने स्त्री, एकदमै प्रार्थना गर्ने स्त्री। यद्यपि बाहिरको संसारमा तिनको भ्यालु केही पनि थिएन, तर तिनी यति साह्रो प्रार्थना गर्थे, तिनले दिनरात के भन्थिन् भनेदेखिलाई, हे अब्राहमको परमेश्वर, तपाईँले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूको सन्तानमा चाहिँ कि म त्यो शक्तिशाली सन्तान खडा गर्नु अनि एउटा राजा चाहिँ म दिन्छु, जुन चाहिँ राजाको सिंहासन चाहिँ कहिले पनि के हुँदैन, सिद्धिँदैन। अब त्यो समय चाहिँ तपाईँले ल्याउनुहोस्, त्यो समय मलाई देख्न दिनुहोस्। एउटा विधवा स्त्री, एउटा अशक्त स्त्री, यी 85, 84, 85 वर्ष एकदमै बुढी भइसकेको स्त्री, सायद बाटोतिर हिँड्दाखेरि पनि अब कसरी हिँड्थ्यो, कतिको उसको बल थियो, कतिको उसको ताकत थियो, तर पनि यति साह्रो कि उसले चाहिँ परमेश्वरमाथि भरोसा गरे। उसको प्रार्थनाको शक्ति यति डरलाग्दो थियो, यति डरलाग्दो थियो, यही बाहिरबाट देखिँदैन। एउटा साधारण स्त्री, बाइबलमा 3 पदमा तिनको सेवकाई सिद्धिएको छ, 3 पदभित्रमा तिनको बारेमा वर्णन गरेर सेवकाई सिद्धिएको छ। तर तिनको सेवकाईलाई तपाईँ र मैले यदि अवलोकन गरिराख्यौँ भने, हेरिराख्यौँ भनेदेखिलाई यति साह्रो शक्तिशाली प्रार्थना गर्ने एउटा स्त्री, जुन स्त्रीको प्रार्थनाले के भयो भनेदेखिलाई परमेश्वरले मरियमको गर्भलाई के गरिदिनु भयो, खोलिदिनु भयो। तिनको लगातार प्रार्थना यति साह्रो शक्तिशाली थियो, जुन प्रार्थनाले गर्दै गर्दाखेरि मरियम कहाँ जब स्वर्गदूत देखा परे, मरियमले यो कुरो भनेन कि म चाहिँ कन्या हुँ अनि मेरो चाहिँ जीवन भर्खर सुरु हुन लागेको छ। मरियमले एकदमै भन्नु सक्ने हजारवटा कुरा थियो त्यहाँनिर, हजारवटा उसित मतलब भन्नुपर्ने उसित कुरा थियो, किनकि ऊ बिहा हुन लागेको स्त्री, उसको डल्लै जीवन छ, लोग्नेसितको उसको एउटा लामो के भने एउटा वैवाहिक जीवनको एउटा यात्रा सुरु गरेको छैन। अनि एउटा स्वर्गदूतले आएर के भन्दैछ, तिमी गर्भवती हुन्छौ। अनि उसलाई राम्रो थाहा छ कि यो घटनाले चाहिँ उसको मङ्गनीको जीवन के हुन्छ, खतम हुन्छ, भत्ताभुङ्गे हुन्छ। उसलाई यो पनि याद छ कि मानिसहरूले मलाई त्यति बेला व्यभिचारी स्त्रीहरूलाई ढुङ्गाले हानेर मार्ने चलन थियो, अनि व्यभिचारी भनेर मानिसले मलाई ढुङ्गाले हानेर पनि मार्न सक्छ, त्यो पनि याद थियो। तर पनि मरियमले के भनिन्, म परमप्रभुको दासी, तपाईँले जे भन्नुहुन्छ त्यो मेरो जीवनमा त्यस्तै नै होस्, त्यो होस् भनिकन तिनले भने। मरियमले यो कुरो भन्न सक्नुको पछाडिपट्टि चाहिँ हामी हन्ना अगमवादिनी हन्नाको प्रार्थनालाई देख्छौँ। आमेन। एउटा साधारण स्त्री मन्दिरमा बसिरहेको छ, कसैले पनि उसलाई पुज्दैन, कसैले पनि सोध्दैन, कसैले पनि उसलाई ध्यान दिँदैन। किनभने प्रभु येशू ख्रीष्टको समयमा हामी देख्छौँ कि मन्दिरको जुन प्रकारको ढाँचा थियो त्यो चाहिँ सदुकीहरूको, फरिसीहरूको हातमा थियो। अनि उनीहरूले सही पुजारीहरूलाई लगाउँदैन थियो। पोलिटिकल्ली उनीहरूले उनीहरूको पुजारी, उनीहरू पोलिटिकल्ली जो जो माथिको मानिसहरू थिए, आत्मिक मानिसहरू जो थिएनन्, उनीहरूले पुजारीको पदहरू पाउँथे। ठुलो ठुलो मान्छेहरूले एकदम त्यसरी तैँछाड मैछाड गरिकन उनीहरूले त्यो प्रकारले त्यो सिटहरूलाई उनीहरूले किन्ने काम गर्थ्यो। अनि त्यसरी मन्दिर चाहिँ एकदमै एउटा बडो माया लाग्दो स्पिरिचुअल अवस्था, आत्मिक जुन प्रकारको वातावरण चाहिँ मन्दिरमा त्यति बेला कहीँ पनि थिएन। र पनि बाइबलले के भन्छ भनेदेखिलाई अनफेभरेबल कन्डिसन हुँदा हुँदै पनि, यो देखिने एउटा आशाको स्थिति नहुँदा हुँदै पनि, बडो नकारात्मक अनि नेगेटिभ कुराहरू हुँदा हुँदै पनि हन्ना मन्दिरमा जानु कहिले पनि छोडेन, हन्नाले प्रार्थना गर्नु कहिले पनि छोडेन। हन्नाले प्रार्थना गर्यो अनि मरियमले के भनिन्, म परमप्रभुको दासी, जे तपाईँले भन्नुहुन्छ त्यस्तै मेरो जीवनमा होस्। हन्नाले प्रार्थना गर्यो। त्यस कारणले गर्दाखेरि हेरोदले हजारौँ नानीहरूलाई मार्दै गर्दाखेरि, 2 वर्ष मुनिको सबै नानीहरूलाई सखा पार्दै गर्दाखेरि परमप्रभु परमेश्वरले हन्नाको प्रार्थनालाई सुनेर युसुफलाई के भन्यो भनेदेखिलाई चाहिँ त्यहाँबाट भागेर अर्कै जग्गा जानु परेको उहाँले भन्यो। हन्नाले यति साह्रो शक्तिशाली प्रार्थना गर्यो अनि हन्नाको कन्स्ट्यान्ट प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले यो कुरोहरू चाहिँ तिनको जीवनमा ल्याउनु भयो, त्यसलाई यो कुरो देख्न दिनुभयो। यो संसारमा थुप्रो प्रतिज्ञाहरू परमेश्वरले गर्नुहुन्छ। हामी बाइबलभरि उदाहरणहरू छ कि दानियल भविष्यवक्ताले पनि के गर्यो, उसले थुप्रो अगाडिपट्टि प्रतिज्ञा गरिएको पुस्तकहरू उसले भेट्टायो अनि त्यो पुस्तकहरूलाई भेट्टाइकन उसले दिन रात त्यो पुस्तकहरूलाई, त्यो प्रतिज्ञालाई चाहिँ उसले परमेश्वरको अगाडिपट्टि के गर्न लाग्यो, रिमाइन्ड गराउन लाग्यो। एक्ज्याक्टली सेम हन्नालाई थाहा थियो कि परमेश्वरले एउटा के दिँदै हुनुहुन्छ, उद्धारक दिँदै हुनुहुन्छ, एउटा छुटकारा दिने मसिहा उहाँले ल्याउँदै हुनुहुन्छ। अनि त्यो मसिहा चाहिँ हे परमेश्वर आउनको लागि, बाटो बनाउनको लागि उसले लगातार निरन्तर के गर्दैछ, प्रार्थना गर्दैछ, निरन्तर प्रार्थना गर्दैछ। जब कि उसले आफ्नो आँखाले देखिराखेको छ कि कन्डिसन चाहिँ सही छैन, यो परिस्थिति चाहिँ सही छैन, यति साह्रो नेगेटिभ प्रकारको स्थिति चाहिँ चारैपट्टि पनि छ, र पनि हन्नाको भरोसा, हन्नाको विश्वास र उसको जुन प्रकारको ट्रस्ट चाहिँ परमेश्वरमाथि छ कि प्रतिज्ञा गर्नुहुने परमेश्वर चाहिँ प्रतिज्ञालाई पुरा गर्न विश्वासयोग्य हुनुहुन्छ। अनि मैले त्यो कुरोलाई के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। कसरी चाहिँ हन्नालाई एक्ज्याक्टली थाहा भयो कि उहाँ चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ भनेर? किनकि त्यो समयमा स्त्रीहरूलाई त्यति बेसी एउटा चाहिँ मान्यता पनि दिँदैन थियो, अनि स्त्री अगमवादिनीहरूलाई त्यस्तो बेसी भयङ्कर पनि ठानिँदैन थियो। अनि ऊ चाहिँ एउटा एकदमै सही अगमवादिनी थियो। किन भनेर भन्दाखेरि उसले सही अगमवाणी गरेको छ यहाँनिर आइवरिकन। यदि उसले गलत अगमवाणी गरेको भएदेखि बाइबलमा के प्रावधान छ भने त्यति बेला व्यवस्थामा गलत भविष्यवाणी गर्ने व्यक्तिहरूलाई, झुटा भविष्यवक्ताहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्ने चलन थियो। उसलाई कसरी थाहा भयो कि यो जुन चाहिँ बालक छ, मरियम र युसुफले ल्याएको यो बालक चाहिँ उहाँ चाहिँ तिनै मुक्तिदाता हुनुहुन्छ? कसरी थाहा भयो? किनभने एउटा सानो नानी छ कि त्यो दिन आउने सायद हुनसक्छ मन्दिरमा थुप्रै अरू नानीहरू पनि ल्याइएका थिए त्यो दिन समर्पणको सेवाको लागि। अनि यत्रो नानीहरूको बग्रल्दै नानीहरूको बिचमा यही नानी चाहिँ मसिहा हो, उसलाई कसरी थाहा भयो? लगातार हन्ना चाहिँ के गरिबस्थ्यो, परमेश्वरमा आत्मामा स्पिरिचुअली यति साह्रो ऊ सेन्सिटिभ थियो, आत्मामा यति साह्रो ऊ संवेदनशील थियो, अनि पवित्र आत्माको आवाज उसले लगातार सुनेपछि उसलाई कसरी थाहा भयो यो व्यक्ति चाहिँ मसिहा हो भनिकन भन्दाखेरि हन्ना तिनै मन्दिरमा लगातार हुन्थ्यो भनेर बाइबलले भनेको छ अघि। अनि प्रशंसामा, आराधनामा जब जब पनि त्यहाँनिर त्यो प्रकारको प्रशंसा आराधनाका कुराहरू हुन्थे, ऊ त्यहाँनिर दगुरेर आउँथ्यो। अनि उसले एक दिन के देखेको छ, केही महिना अगाडि, धेरै महिना अगाडि उसले के देख्छ भनेदेखि त्यहाँनिर पुजारी जकरिया छ है। अनि पुजारी जकरिया मन्दिरबाट के गर्दैछ, बाहिर निस्कँदैछ। अनि पुजारी जकरियाको मुख चाहिँ के भएको छ, लाटो भएको छ। पुजारी जकरियाले के दिनु सकेन, आशीर्वाद दिनु सकेन। अनि मानिसहरू छक्कै पर्यो, उसले दर्शन देखे भित्र उनीहरूलाई थाहा भयो। अनि त्यसपछिबाट पुजारी जकरियाको के भएको छ, नानी जन्मिएको छ। अनि यो कुरो गर्दै गर्दाखेरि चाहिँ यो घटनाहरूले चाहिँ यो दर्शनको कारणले गर्दाखेरि अनि गोठालाले ल्याएको जति पनि रिपोर्टहरू छ अघि गोठालाले ल्याएको रिपोर्टको कारणले गर्दाखेरि चाहिँ यो सबै कुरालाई जसै मिलाउँदै लग्यो अगमवादिनी हन्नाले। अगमवादिनी हन्नालाई पवित्र आत्माले भन्नुभयो, तिम्रो आँखाले, तिम्रो नजरले, तिमीले जुन कुराको लागि चाहिँ आजको दिनसम्म लगातार प्रार्थना गरिबसेका थियौ, त्यो प्रार्थनाको उत्तरमा चाहिँ आजको दिन म तिमीलाई तिम्रो आँखाबाट है यो संसारमा आउने उद्धारलाई देख्न दिन्छु, यो संसारमा आउने छुटकारालाई चाहिँ म तिमीलाई हेर्न दिन्छु। म तपाईँलाई प्रिय आजको दिन कि तपाईँहरू जतिजना आमा दिदीबहिनीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, म तपाईँलाई आजको दिन सल्लाह दिन चाहन्छु कि आउनु। हामीले अघि मात्र सुनिराखेका थियौँ कि परमेश्वरले अब उहाँको सराफहरूलाई मण्डली मण्डलीमा पठाउँदै हुनुहुन्छ। अनि मण्डलीको लागि, मण्डलीभित्र परमेश्वरको क्रोध नदन्कोस् भन्नको लागि, मण्डलीभित्र सबै कुरो सही होस् भन्नको लागि, मण्डलीभित्रबाट सबै प्रकारको सम्झौताका कुराहरूलाई चाहिँ हामीले एकातिर पन्साएर हामी चाहिँ परमेश्वरको लागि सेट अपार्ट हुन सक्ने, अलग हुन सक्ने अनि प्युरिफिकेसन अथवा शुद्धताको मार्गमा हामी जान सकौँ भनेर प्रार्थना गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले छोरीहरूलाई, उहाँको छोरीहरूलाई परमेश्वरले यो दिनहरूमा दिन लाग्नु भएको छ। 2016 परमेश्वरले मलाई एउटा दर्शन दिनुभयो, जब म यहाँनिर साधुजीसित हाम्रो सेवकाईको, साधुजीको सेवकाईको 40 डेजको फास्टिङ थियो। अनि त्यतिखेर त्यसको 19औँ दिनमा प्रभुले मलाई एउटा दर्शन दिनुभयो। अनि त्यो दर्शनमा मैले के देखिराखेको थिएँ भने मैले ठुलो दुईवटा प्लेटफर्महरू देखेँ, सिमेन्टको प्लेटफर्म देखेँ मैले, एकदमै ठुलो ठुलो। अनि त्यहाँनिर मैले दिदीबहिनीहरू मात्रै देखेँ है, माथि एउटा चाहिँ अलिकति माथि रहेछ अनि अर्को चाहिँ अलिकति तल रहेछ। अनि दुईवटा ठाउँमा एकदमै लेडिजहरू मात्र, वुमेन्सहरू मात्रै, दिदीबहिनीहरू मात्र मैले देखेँ। अनि त्यो देख्न भन्दाखेरि अलिकति अगाडि चाहिँ प्रभुले मलाई पहाडी खण्ड देखाउनु भयो। अनि त्यसपछिबाट उहाँले धानको बालाहरू देखाउनु भयो। अनि त्यसपछिबाट जब मेरो दर्शन चेन्ज भयो, दर्शन चेन्ज हुँदै गर्दाखेरि उहाँले त्यो दुईवटा प्लेटफर्महरू देखाउनु भयो। अनि त्यो दुईवटा प्लेटफर्ममा मैले त्यहाँनिर दिदीबहिनीहरूलाई देखेँ, उनीहरू सबैले एउटै रङको साडी लगाएको थियो, ग्रिन कलरको साडी लगाएको थियो। अनि एउटा बिचमा एउटा पातको नक्सा थियो। अनि त्यो ग्रिन कलर चाहिँ यति साह्रो मिठो ग्रिन थियो, म एक्ज्याक्टली त्यसलाई एक्सप्लेन गर्नु सक्दिनँ। अनि यति साह्रो शीतलता प्रदान गर्ने खालको ग्रिन, सबैको एउटै ड्रेस, अनि बिचमा पातको ठुलो ठुलो पातको छाप भएको त्यो साडी उहाँले लगाउनु भएको छ। अनि उहाँहरूको हातमा चाहिँ कि त्यो दुईवटा प्लेटफर्म चाहिँ सबै दिदीबहिनीहरूले भरिएको ट्याप्पै। अनि उहाँहरूको हातमा चाहिँ यति अल्गो अल्गो धुपदाने रहेछ, धुपदाने अनि दियो रहेछ, खास गरी चाहिँ दियो रहेछ। अनि दियो जलिराखेको छ, ठुलो दियो जलि, यत्तिको अल्गो सानो थिएन त्यो। अनि त्यसको समात्ने यसरी ह्यान्डल भएको, अनि त्यसलाई चाहिँ उहाँहरू सबैले त्यसलाई यसरी समात्नु भएको, आफू आफूले आफ्नो आफ्नो त्यो दियोलाई चाहिँ उहाँले समात्नु भएको। दियो चाहिँ एकदमै गतिलो, एकदमै ठुलो, उनीहरूको साइज बराबरको, अलिकति उनीहरू भन्दाखेरि अलिकति होचो मात्र। अनि त्यो दियोलाई चाहिँ उहाँले यसरी समातेर चाहिँ उहाँले यसरी के गर्नु हुँदो रहेछ, यसरी डोलाउनु हुँदो रहेछ, यसरी मुनि हेर्दै, यसरी माथि, यसरी हेर्दै, अनि सबैजनाले एकै साथमा। अनि मैले त्यतिखेर मेरो मनमा एउटा क्वेसन आउँदो रहेछ, प्रभु के देख्दैछु मैले, के गरेको होला यो दिदीबहिनीहरूले, यो छोरीहरूले के गरेको होला भनेर मैले सोधेँ है, मैले सोधेँ, मेरो मनमा त्यो क्वेसन आउँदो रहेछ। अनि मेरो छेउमा कोही व्यक्ति हुनुहुन्थ्यो, मैले उहाँलाई देखिनँ। अनि उहाँले मलाई जवाब दिँदै हुनुहुन्थ्यो, मेरो मनभित्रको प्रश्नको जवाब चाहिँ उहाँले दिँदै हुनुहुँदो रहेछ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ यो चाहिँ है, यो छोरीहरूले चाहिँ स्वर्ग अनि पृथ्वी बनाउनु हुने सर्वशक्तिमान परमेश्वरको आराधना गरेको। अनि यो जुन चाहिँ धूप, यो जुन चाहिँ यो दियो छ नि यिनीहरूको हातमा, यो चाहिँ दियो मात्रै होइन, यसको चाहिँ दुईवटा काम छ। यो चाहिँ दियो पनि हो, यसले चाहिँ परमेश्वरको उपासना गरिराखेको उनीहरूले देखाउँछ, अनि सँगसँगै यो चाहिँ धूपको वेदी पनि हो, अनि यसबाट धूप निस्कन्छ। अनि उनीहरूले चढाएको धूप चाहिँ परमेश्वरको अगाडिपट्टि एउटा प्रार्थनाको रूपमा, अनि उनीहरूको यो जुन चाहिँ दियो छ, यो दियोले चाहिँ उनीहरूलाई आराधना गर्ने कुरो देखाउँछ भनिकन चाहिँ मलाई त्यो प्रकारले मेरो छेउमा कोही व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ मलाई एक्सप्लेन गरिराख्नु भएको थियो। यो अन्तिम दिनहरूमा प्रियहरू, परमेश्वरले एउटा सशक्त अनि शक्तिशाली अभिषेक, एउटा अभिषेकमा एउटा आमा दिदीबहिनीहरूलाई उहाँले खडा गर्दै हुनुहुन्छ। एउटा ठुलो सेना उहाँले अन्तिम दिनहरूमा तयार पार्दै हुनुहुन्छ छोरीहरूको। उहाँको बटालियनमा थुप्रै सेनाहरू छ। है, मैले यसो भन्दै गर्दाखेरि खालि आमा दिदीबहिनीहरूको मात्रै सेना हो भन्ने कुरा गर्नुभयो भनेर सम्झिनुहुन्छ, त्यस्तो कहीँबाट पनि होइन। तर परमेश्वरको जुन प्रकारको उहाँको बटालियन छ त्यसमा भिन्न भिन्नै प्रकारको अलग अलग प्रकारको उहाँले उहाँको सैनिकलाई उहाँले त्यहाँनिर तयार पार्दै हुनुहुन्छ यो दिनहरूमा, किनकि आउनेवाला दिनहरूमा लडन्त चाहिँ एकदमै भयानक अनि डरलाग्दो छ। अनि त्यो सैनिकहरूमध्ये एउटा बटालियन, एउटा झुन्ड चाहिँ उहाँले आमा दिदीबहिनीको झुन्डलाई तयार पार्दै हुनुहुन्छ। अनि म तपाईँलाई आजको दिन के आह्वान गर्न चाहन्छु परमेश्वरको प्रिय छोरीहरू, परमेश्वरले मण्डलीमा प्रार्थना गर्ने अगमवादिनी हन्नाहरू जस्ता घुँडामा बसेर है जबसम्म परमेश्वरबाट उत्तर आउँदैन तबसम्म परमेश्वरको सिंहासनको त्यो पवित्र मन्दिरको त्यो हंसलाई, त्यो सिंहलाई समातेर हल्लाउने प्रार्थनाका योद्धा छोरीहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। किनकि तपाईँको प्रार्थना अनि मेरो प्रार्थना आजको दिन जब तपाईँ र म गर्न लाग्छौँ, हामीले अघि देख्यौँ कि हन्नाले प्रार्थना गर्दै गर्दा कस्ता कस्ता घटनाहरू भए। परमेश्वरले आउनेवाला दिनहरूमा पनि त्यो कुरो चाहिँ अब गर्न लाग्नु भएको छ। डरलाग्दो उहाँको न्याय आउँदैछ। परमेश्वरको न्याय चाहिँ परमेश्वरले भन्नुभएको छ उहाँले आफ्नै घरानाबाट सुरु गर्नुहुन्छ, किनकि उहाँ चाहिँ एकदमै उहाँ चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ। उहाँले ख्रिस्टानलाई पक्षपात गरेर, ख्रिस्टानलाई चेपेर नन ख्रिस्टानलाई दण्ड दिने परमेश्वर उहाँ हुनुहुन्न। उहाँको न्यायको तराजुमा सबैजना बराबरी आउँछ, के क्रिस्चियन के अक्रिस्चियन, हाम्रो पनि न्याय हुन्छ। त्यस कारणले गर्दाखेरि मण्डली चाहिँ परमेश्वरको यो प्रकारको क्रोधबाट हामी बाँचौँ। मण्डलीभित्र परमेश्वरको धार्मिकता आओस्, मण्डलीभित्र परमेश्वरको शक्ति आओस्, मण्डलीभित्र परमेश्वरलाई सेट अपार्ट गर्ने कुराहरू, प्युरिफिकेसनका कुराहरू आओस्। अब यसको ठुलो जिम्मेवारी अनि आउनेवाला जुन प्रकारको डरलाग्दो फसल कट्नीको समय छ, त्यो फसल कट्नीको लागि चाहिँ परमेश्वरले मण्डलीलाई तयार पारुन् भनिकन प्रार्थना गर्ने प्रार्थनाका योद्धा छोरीहरूलाई परमेश्वरले यो दिनहरूमा खोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। प्रियहरू, तपाईँ र मेरो जीवन चाहिँ खानको लागि, लाउनको लागि अनि संसारभरिको सेवकाईको लागि मात्र होइन। उहाँले एउटा शक्तिशाली बोलाहट तपाईँ मेरो जीवनमा दिँदै हुनुहुन्छ। के तपाईँ परमेश्वरको आवाजलाई रेस्पोन्ड गर्न चाहनुहुन्छ? आउनुहोस्, म यस बेला हामी प्रार्थनामा जानेछौँ छोटो। सर्वशक्तिमान परमेश्वर पिता, यो तपाईँको आवाज हो कि हामी तपाईँका छोराछोरीहरू तपाईँको राज्यको लागि तयार हौँ। 110 वचनको पहिलो पद तपाईँलाई हामी मण्डलीलाई बोलाहटको निम्ति दिनुभएको छ। जबसम्म तपाईँको पुत्र येशू ख्रिस्टको पाउमा प्रभु येशू ख्रिस्टका शत्रुहरूलाई हामी पाउदान तुल्याउँदैनौँ तबसम्म परमेश्वर पिता तपाईँ मण्डलीलाई पर्खिराख्नुहुन्छ। यो संसारमा कार्य गर्ने तरिका तपाईँको यही नै हो। तपाईँले मण्डलीद्वारा कार्य गर्नुहुन्छ, तपाईँले आफै कहिले पनि गर्नुहुन्न, किनकि यो पृथ्वी चाहिँ तपाईँले मानिसलाई अनि मानिसको सन्तानलाई दिनुभएको हे सर्वशक्तिमान परमेश्वर बाबु। अनि यो पृथ्वीभित्र जे पनि हुन्छ त्यो चाहिँ मानिसको द्वारा मात्रै, मण्डलीको द्वारा तपाईँ परमेश्वरले गर्न चाहँदै हुनुहुन्छ। यसैले गर्दा तपाईँ परमेश्वरले मण्डलीलाई सशक्त बनाउन चाहँदै हुनुहुन्छ, ज्वलन्त बनाउन चाहँदै हुनुहुन्छ, सामर्थ्य बनाउन चाहँदै हुनुहुन्छ, पराक्रमी बनाउन चाहँदै हुनुहुन्छ। अनि तपाईँले मण्डलीलाई प्रभु परमेश्वर यस्तो खालको एउटा शक्तिशाली त्यस चट्टानमाथि बसालिएको मण्डली तपाईँले बनाउन चाहँदै हुनुहुन्छ, जसमाथि नर्कको फाटकहरू प्रबल हुँदैन, जसमाथि अँध्यारोको शक्तिहरू प्रबल हुँदैन। हे प्रभु परमेश्वर, एउटा शक्तिशाली प्रभु परमेश्वर हार्भेस्टको लागि, शक्तिशाली महिमाको लागि, एउटा शक्तिशाली जागृतिको लागि त प्रभु परमेश्वर तपाईँले मण्डलीलाई यो दिनहरूमा अब तयार हुनको लागि बोलाउँदै हुनुहुन्छ। पवित्र आत्मा, हामीलाई हाम्रो धुलोहरूलाई टकटकाइकन यस बेला अब तपाईँमा खडा हुनको लागि तपाईँले मद्दत गर्नुहोस्। संसारसित सालेमाले भएर जिउनको लागि होइन, संसारकै कुराहरूमा घोप्टो परेर लागि बस्नको लागि होइन, शरीरकै कुराहरू भित्र थिचिराख्नको लागि होइन, तर स्वर्गको बाबुले मेरो लागि के बोल्दै हुनुहुन्छ आजको दिन, मलाई के भन्दै हुनुहुन्छ आजको दिन, त्यो कुरो सुन्नलाई हाम्रो कानलाई खोलिदिनुहोस् हे पवित्र आत्मा। हाम्रो समझलाई खोलिदिनुहोस् हे पवित्र आत्मा, ताकि यो संसारको बढ्दो अनि यो संसारको हल्लाका आवाजहरूको बिचमा सर्वशक्तिमान परमेश्वर बाबु हामी तपाईँको शान्त अनि मधुर आवाजलाई सुन्न पाऊँ, मधुर आवाजलाई सुन्न पाऊँ। जतिजना प्रियहरूले प्रभु परमेश्वर यस वचनलाई सुनेका छन्, म यो प्रार्थना गर्छु, हे पवित्र आत्मा, हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस् ताकि हामी तपाईँको आगमनको निम्ति यो अन्तिम दिनहरूमा तपाईँ परमेश्वरले यो संसारमा ल्याउन लाग्नुभएको तपाईँको ठुलो राज्यको निम्ति प्रभु हामी तयार बन्न सकौँ, तयार बन्न सकौँ। किनकि जुन प्रकारले तपाईँको शक्ति, तपाईँको सामर्थ्य र तपाईँको पराक्रम प्रकट हुन लागेको छ, दुष्टको चाल र त्यसको युक्ति पनि त्यति नै बढिराखेको छ। तपाईँ चाहनुहुन्छ कि मण्डली चाहिँ प्रबल होस् अनि मण्डली त्यसमाथि विजयी होस्। प्रभु तपाईँलाई सबै कुरोको लागि प्रभु हामी धन्यवाद दिन्छौँ।
जतिजना मण्डलीका आदरणीय पास्टर बाबुहरू, अगुवाजनहरू, गुरुहरू, लिडर्सहरू यहाँभित्र हुनुहुन्छ, हरेकमाथि तपाईँ पवित्र आत्माको अभिषेक र शक्तिलाई म यस बेला बोल्दैछु। आफ्नो दासहरूमाथि तपाईँको मुहारलाई तपाईँले प्रकाशित गर्नुहोस्, ताकि मण्डलीलाई कसरी, कुन बाटोमा अनि कुन ऋतुमा डोर्याउनु पर्ने, हे परम धन्य पवित्र आत्मा, तपाईँले सिकाउनुहोस्। किनकि बाइबलले भन्छ, तपाईँले जस्तो कसैले पनि हामीलाई सिकाउन सक्दैन, किनकि तपाईँ सिजनलाई चिन्नुहुन्छ, ऋतुलाई जान्नुहुन्छ अनि बुझ्नुहुन्छ। प्रभु, जति तपाईँको छोरीहरूको जीवनमा यो वचनहरू बोलिएको छ, प्रभु, यो छोरीहरूको हृदयमा तपाईँ वचनद्वारा काम गर्नुहोस्, किनकि एउटा सशक्त अनि एउटा शक्तिशाली आमा दिदीबहिनीको सेनालाई पवित्र आत्मा तपाईँले तयार पार्दै हुनुहुन्छ। हन्नाको अभिषेक, दबोराको अभिषेक अनि मरियमको अभिषेकद्वारा प्रभु परमेश्वर तपाईँले उनीहरूलाई यो अन्तिम दिनहरूमा लडाइँ गर्नको निम्ति तपाईँको राज्यमा प्रभु परमेश्वर हरेक प्रकारको प्रभु परमेश्वर दुष्ट अनि अँध्यारोका प्रभु परमेश्वर शक्तिहरूलाई खत्तम पार्नको लागि प्रभु परमेश्वर तपाईँले उनीहरूलाई प्रयोग गर्न चाहँदै हुनुहुन्छ। हामीलाई तपाईँको आवाजलाई सुनेर प्रभु परमेश्वर जसलाई रेस्पोन्ड गर्नमा तपाईँले मद्दत गर्नुहोस्। सबै कुरोको लागि धन्यवाद। बिन्तीलाई माग्छौँ हामीलाई माया गर्नुहुने मुक्तिदाता येशू तपाईँको पवित्र अनि मिठो नाउँमा, आमेन। म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले धैर्यपूर्वक यो समयसम्म तपाईँहरू बसेर सुनिदिनु भएको लागि। र फेरि पनि एकचोटि आदरणीय दिल्ली न्यू लाइफ चर्चका आदरणीय अगुवाजनहरूलाई म धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएको लागि। Thank you so much.